यसपालि घन्टीमा। नेपालको राष्ट्रिय राजनीतिमा एकदमै सर्ट चाहिँ पिरियडमा उदाएको पार्टी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी हो। सबभन्दा ठुलो गेन गर्ने चाहिँ घन्टी नै हुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टी नै हुन्छ। अहिले नेपालको राजनीति चाहिँ खास मानिसबाट आम मानिसमा गएको छ। केपी ओलीजीले अहिले जे बोलिरहनु भएको छ नि, यो उहाँको चाहिँ पराजित मानसिकताको बरबराहट हो। 21 गते चुनाव हुँदैछ, निश्चित रूपमा नयाँ पार्टीको उदय हुँदैछ, होइन, बालेनको उदय हुँदैछ। मैले एसएलसी पास हुन्जेलसम्म तराई बाहेक पहाड देखेको पनि थिइनँ। जब देश छोडिन्छ अनि देशको माया लाग्छ कि देशको माया गर्नेहरूको पैसा त यहाँ शासक र प्रशासकलाई काम लाग्यो, तर तिनीहरूको मताधिकार चाहिँ आज दशौँ वर्षदेखि दिने व्यवस्था चाहिँ गरिएन। कम बोल्ने धेरै गर्ने भइसकेपछि चाहिँ बालेन नेता हुँदो रहेछ नि। बालेन कहाँ बोलेर नेता भएको छ धेरै।
हो।
यसपालि मैले झापा घुम्दाखेरि चाहिँ एमालेको चाहिँ धेरै नै चाहिँ बिजोग देखेँ। झापामा एमालेको चाहिँ बिजोगै होला जस्तो लाग्यो मलाई। शेरबहादुरको अनुहार देख्दा देख्दा वाक्क लाग्यो भनेर भन्ने छ, होइन।
हजुर।
गगन आए फ्रेस भयो नि। जिल्ला जिल्लामा त काङ्ग्रेसको चाहिँ गगन आएको छैनन्, जिल्ला जिल्लामा त त्यही बासी अनुहारै छन् नि।
उम्,
आज गगन सरलाई मात्रै बस्यो भने त्यो नेता हुँदैन। माधव नेपाल र प्रचण्डको त इन्डिभिजुअल चाहिँ सर्भाइभलको प्रश्न छ राजनीतिमा। राजनीतिमा निष्ठा र त्याग मात्रै भएर पुग्दैन, सक्रियता पनि त्यही खालको चाहिन्छ। ब्रान्ड बन्नु पर्यो नि त नेता, मोदी ब्रान्ड हो त। यो जुन अहिलेको शान्ति छ, यो शान्ति मलाई रहन्छ जस्तो लाग्दैन चुनावपछि।
उम्,
अहिलेको नेपाल परिवर्तनको लागि छटपट आएको होइन, समय नै पर्यो।
उम्,
ढुङ्गा सिद्धेर ढुङ्गे युग सिद्धिएको हो र संसारमा युद्ध, तेस्रो विश्वयुद्ध हुने बेला भइसक्यो।
हजुर।
नेपालमा ट्यारिफ र ट्याक्सलाई लिएर अहिलेसम्म बहस भएको छैन। पोलिटिकल चेन्ज गर्न सजिलो छ, धेरै इजिली हुन्छ त्यो। रातारात गणतन्त्र पनि आउँछ, रातारात चाहिँ राजतन्त्र पनि फ्याँकिन्छ, सङ्घीयता पनि बन्छ रातारात, डिक्लेरेसनबाट बन्छ।
उम्, उम्,
तर इकोनोमी चाहिँ ट्रान्सफर्मेसन रातारात आउँदैन। सरकारी कार्यालयमा गयो भने खुट्टा काम छ भन्छ, कहीँ पनि तपाईँ सर्भिस लिन जानुहोस्। राजा भएको भए देश चाहिँ बिक्री नै हुँदैन थियो कि भन्ने चाहिँ यो छ डिबेट। तिमीहरू खास भयो, तिमीहरूलाई पुगिरहेको छ जतिसुकै ट्यारिफ लगाए पनि सरकारी गाडी किन जल्नु पर्यो भन्नुहोस् त नभए।
उम्,
तेस्रो विश्वयुद्ध हुन सक्ने सम्भावना ट्यारिफले ल्यायो र एउटा खास वर्गले यही चक्करमा तपाईँ हामीलाई चाहिँ बेवकुफ बनाइरहेको छ। सबैभन्दा नेपालमा अपारदर्शी कुनै चिज छ भने नेपालको फाइनेन्सियल सेक्टर छ। काङ्ग्रेसको लागि पक्कै पनि शेरबहादुरजीको नेतृत्वभन्दा यो नेतृत्वले चाहिँ राम्रै काम गर्ला भन्ने म ठान्दछु। अहिले एमाले सङ्कटमा देख्छु म। यसपालि मैले झापा घुम्दाखेरि चाहिँ एमालेको चाहिँ धेरै नै चाहिँ बिजोग देखेँ, धेरै कमजोर देखेँ।
उम्,
त्यो किन कमजोर भएको छ भनेर भन्दाखेरि चाहिँ एमालेको नेतृत्व चाहिँ त्यही नेतृत्व छ जुन नेतृत्व विगत चाहिँ कैयन वर्षदेखि चाहिँ लगातार चाहिँ काम गरिरहेको छ र जेनजी आन्दोलनबाट त्यो झनै चाहिँ कमजोर भएको छ, अर्थात् केपी ओली, होइन।
उम्, उम्,
झापा काङ्ग्रेस एमालेको राजधानी जस्तै थियो, उसैको गढ भनिन्थ्यो।
उम्,
झापामै 5वटा क्षेत्रमा यसो घुम्दा फिर्दा चाहिँ मोटामोटी, होइन, त्यस्तो अब धेरै डिपली होइन, केही त यसो अलिकति चाहिँ डिपली पनि हेरियो।
उम्,
झापामा एमालेको चाहिँ बिजोगै होला जस्तो लाग्यो मलाई, है।
हजुर। उम्,
अब त्यसको पछाडिको किनभने उनीहरूको स्ट्रक्चर सङ्गठन अहिले काम लागिरहेको छैन। सङ्गठन चाहिँ जसको अब जस्तो एमाले भन्दा कङ्ग्रेसको सङ्गठन कमजोर छ जहाँ पनि।
उम्,
सङ्गठन आफैमा चाहिँ के छ भने पार्टीको ऊर्जा पनि हो, आफैमा एउटा पार्टीको बदनामीको घर पनि हो।
उम्,
र एमालेको सङ्गठन अहिले के छ भने दुई किसिमको छ, एउटा सुस्त छ, अर्को त्यो सङ्गठनलाई चिरेर अरू पार्टीहरूले चाहिँ वेब क्रिएट गरेका छन्। वेब हुन्छ नि, जस्तो एमाले सङ्गठनबाट चुनाव लड्दैछ, कङ्ग्रेस सेमी सङ्गठनबाट लड्दैछ, राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ वेबबाट चुनाव लड्दैछ।
उम्, हजुर।
नेपालभरि एउटा एक खालको तरङ्ग के छ भने यसपालि घन्टीमा त्यो छ, होइन।
उम्, उम्, उम्,
त्यो त्यहाँ पनि देखेँ, किनभने यो पार्टी त अब साङ्गठनिक रूपले यो बनेकै छैन, यसका भातृसङ्घ एउटा पनि छैन क्यारे, होइन।
उम्, हो, छैन। उम्,
यसका चाहिँ जिल्ला कमिटीहरू पनि भर्खर भर्खर चाहिँ यो हतार हतारमा गठन गरेको जस्तो देखिन्छ।
उम्, उम्,
सङ्गठनको जसको डेमोक्रेसीमा जसको चाहिँ एकदम चाहिँ रेजिमेन्टेड सङ्गठन हुँदैन, त्यो पार्टीले अहिलेको सोसियल मिडियाको कारणले गर्दा अहिलेको चाहिँ नेपालको इकोनोमी र नेपालको चाहिँ एक्सपोजर जुन युवा एक्सपोजर छ त्यो कारणले गर्दाखेरि चाहिँ सङ्गठनमा बस्नेहरूको कारणले पनि चाहिँ सपोर्ट बेस कमजोर भइरहेको हुन्छ।
उम्, उम्,
किनभने तिनीहरूलाई जस्तो अहिले भनौँ न इक्जाम्पलको लागि शेरबहादुरको अनुहार देख्दा देख्दा वाक्क लाग्यो भनेर भन्ने छ, होइन।
हजुर।
गगन आए फ्रेस भयो नि, तर जिल्ला जिल्लामा त काङ्ग्रेसको चाहिँ गगन आएको छैनन्, जिल्ला जिल्लामा त त्यही बासी अनुहारै छन् नि। जिल्ला जिल्लामा हिजोकै मानिसका अनुहारहरू अगाडि आएका छन्। काङ्ग्रेसमा बदलियो भन्छन्, यहाँ बदलियो, त्यसको असर पनि छ, त्यसको असर पनि छ। जस्तो यहाँ बदलिने बित्तिकै काङ्ग्रेसले 75 जिल्लाको जिल्ला कमिटी चाहिँ विघटन गरिदिएको भए, क्षेत्रीय कमिटी विघटन गरिदिएको भए, या वडा कमिटी विघटन गरेर एउटा अर्कै ढङ्ग, तर त्यो समय थिएन काङ्ग्रेससँग। काङ्ग्रेसले त्यो बदनामी र त्यो लगेज ब्यागेज बोकेर चुनावमा जाँदैछ, जुन जिल्ला जिल्लामा क्षेत्र क्षेत्रमा छँदै थियो होइन। त्यो फाइदा चाहिँ कसलाई छ भन्दाखेरि चाहिँ त्यो के पनि नभएको, त्यो एकदमै लुज सङ्गठन, त्यसको सबैभन्दा ठुलो चाहिँ पीडा यसपालि एमाले भोग्दैछ। र मलाई के लाग्छ भने जति चाहिँ डेमोक्रेसीमा जति सङ्गठनहरू रेजिमेन्टेड हुन्छन् त्यति चाहिँ के छ भन्दाखेरि चाहिँ आम पब्लिक त्यसका समर्थक शुभेच्छुकहरू त्योसँग टाढिन्छन्। त्यसै कारणले यो पल्टको चुनावमा सङ्गठन रेजिमेन्टेड भयो, एमालेको ओली नै चाहिन्छ भनेर अधिवेशनबाट फेरि उसैलाई स्थापित गरे। त्यसले 18 वर्षदेखि लिएर 30 वर्ष या 28 वर्षको हाराहारीका युवाहरूलाई जिस्काएको जस्तो भइरहेको छ। ए हामीलाई गोली हान्ने, हामीलाई चाहिँ मार्ने, हाम्रो हत्यारा चाहिँ एमाले फेरि रिइन्डोर्स गरेर लिएर आयो भन्ने छ। हेर्नुहोस् यो होइन, ओलीजीको त्याग तपस्या, उनको योगदान आफ्नो ठाउँमा के छ त्यो कुनै बेला भन्दै गरौँला भनिएको पनि हो। तर यो पुस्तालाई चाहिँ त्यो सबै कुराहरूसँग के पनि मतलब छैन। किन मतलब छैन भने हिजोको पुस्ताहरूले गरेको त्याग, सङ्घर्ष, कथा व्यथाहरू चाहिँ कहीँ पनि कुनै पनि किसिमले अहिलेका युवाहरूलाई कम्युनिकेटै भएको छैन, त्यो छैन। उनीहरूले के देखेका छन् भने जन्मेदेखि नै यसैलाई देखेका छन् अनुहारमा। त्योभन्दा पहिले के थियो, पञ्चायत कस्तो थियो, राणा कस्तो थियो, कहाँ भनियो र, कसले भन्यो र, होइन, कहाँ कसको सङ्घर्षको कथा। यहाँ त कस्तो भयो भन्दाखेरि चाहिँ ती सङ्घर्षका हिरोहरू जसले चाहिँ यो परिवर्तनको संवाहक भए तिनीहरूलाई त आफ्नै पार्टीले पनि चाहिँ पाइताला मुनि कुल्च्यो नि। म देखिरहेको छु नेपाली काङ्ग्रेसमा हामी जस्तो मान्छेहरू एक किसिमले लोकतान्त्रिक आन्दोलनमा लाग्यौँ, तर हामीलाई लाग्ने प्रेरणा दिने बीपी कोइराला एउटा एक ठाउँमा हुनुहुन्थ्यो होला, तर राम लक्ष्मणहरूलाई चाहिँ काङ्ग्रेसभित्र कहीँ स्थान छैन, जो ओखलढुङ्गामा गएर शहीद भए होइन। राम लक्ष्मणहरूको आज नाम पनि लिनु चाहिँ काङ्ग्रेसीहरू डराउँछन्, सङ्गठनभित्रै पनि डराउँछन्। हिजो पनि डराए, कहीँ पनि पार्टीमा चाहिँ फोटो छैन, खालि चाहिँ के छ भने हाइआर्कीमा माथि पुग्नेहरूको पनि चाहिँ फोटो छ, तर जसले आफ्नो चाहिँ जसलाई अनसङ हिरो भनिन्छ तिनीहरूको छैन। त एमालेमा पनि के हो भने अहिले केपी ओलीलाई परेको यो आक्रमण केपी ओलीलाई परेको होइन, होइन, उनको अनुहार देख्दा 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 चाहिँ वाक्क ब्याक्क भएर चाहिँ तिमी पनि अझै पनि परिवर्तन हुँदैनौ, हामी जन्मिँदाखेरि पनि तिम्रो अनुहार देख्ने, आज हामी चाहिँ जेनजीबाट अर्को पुस्तामा जाँदाखेरि पनि तिम्रो अनुहार देख्ने भनेर त्यहाँ गाह्रो छ। कङ्ग्रेसले त्यसमा अलिकति स्मार्ट मुभ गर्यो, विशेष अधिवेशन बोलायो। त्यसको लागि चाहिँ म त विशेष गरेर मसँग ज्यादै सम्पर्क भएर त्यो अभियानमा चाहिँ कामै गरेकाहरू चाहिँ हुन् भनौँ न एक किसिमले, गुरु घिमिरे र देवराज चालिसेहरूलाई म धन्यवाद पनि दिन्छु, जसले यसलाई एक ढङ्गले यसलाई सेफली। र अर्को के छ भन्दाखेरि चाहिँ काङ्ग्रेस एकताबद्ध भएर यहाँबाट पनि निस्कियो। सहभागी नहुँदा नहुँदै पनि काङ्ग्रेसका शेरबहादुर समूह पनि सहभागी भएनन्, पूर्णबहादुर समूह पनि शेरबहादुर भएनन्, के अरे सहभागी भएनन्। तर पनि अहिले टिकट वितरणपछि कसैले पनि कुनै पनि व्यक्तिको बारेमा टिका टिप्पणी छैन। मन कुडिए पनि चाहिँ पार्टीको बृहत्तर हितको लागि सबै एकै ठाउँमा छन्। गगन पनि, विश्व पनि, शेखर कोइराला पनि, के अरे चाहिँ पूर्णबहादुर पनि, शेरबहादुर पनि होला।
त्यो कुरा कार्यकर्तासम्म लागू भएको छ। काङ्ग्रेसभित्र जुन किसिमको विभाजन आयो, देउवा समूहले छुट्टै छ, उहाँहरू सर्वोच्चमा जानुभएको छ, त्यसको विभाजनको असर तल्लो स्तरसम्म परेको छ कि छैन आचार्यज्यू? के छ त्यो, पर्छ कि पर्दैन?
खासै काङ्ग्रेसमा खासै छैन होला, केही न केही त मन कुडिएको होला, तर निर्वाचनलाई नै असर गर्ने गरी तलसम्म छैन, मैले देखिनँ। म अन्त मलाई थाहा छैन, म नगएको ठाउँको कुरा गर्दिनँ। झापा, मोरङ, सुनसरीमा छैन।
काङ्ग्रेसका कार्यकर्ताहरू के भन्छन् स्थानीय तहका, तपाईँ जहाँ जहाँ पुग्नु भएको छ?
काङ्ग्रेसमा कार्यकर्ताहरूमा यस्तो छ, अब काङ्ग्रेस मैले अघि भनिहालेँ यो धेरै कार्यकर्ता बेस पार्टी होइन। पार्टीले चाहिँ धेरै कार्यकर्ताहरूको या समर्थक शुभेच्छुकहरूको जीवनमा आर्थिक जोह गर्ने काम यसले गर्दैन यो पार्टीले, जस्तो फुल होल टाइमर भन्छन् नि, त्यो छैन यसमा। त्यसै कारणले अब जो एकदम पदमै बसेका छन् तिनीहरू चाहिँ आफ्नै ढङ्गले सोचिरहेका छन्, लागिरहेका छन्। जो अलिकति लुज छ नि अब काङ्ग्रेसको समर्थक शुभेच्छुकहरू, तिनीहरूमा चाहिँ के छ भने चाहिँ के विचलन छ। विचलन के छ भन्दाखेरि चाहिँ कता कता चाहिँ अलिकति एक भोट चाहिँ काङ्ग्रेसलाई प्रत्यक्षमा दिने, अर्को भोट चाहिँ घन्टीलाई हाल्ने भन्ने चाहिँ त्यो चाहिँ मैले झापा मोरङ सुनसरीमा पाएको छु होइन। त्यो अब नेपालीहरू यसै पनि हेर्नुहोस् न, नेपालको भोटिङ बिहेभियर के छ भन्दाखेरि चाहिँ एकदम चञ्चल छ, स्ट्याबल छैन। जस्तो इन्डियामा एउटा स्ट्याबल चाहिँ भोटरहरू हुन्छन् क्या, अमेरिकामा पनि रिपब्लिक र चाहिँ डेमोक्रेटिक पार्टीको चाहिँ भोटरहरू चाहिँ एकदमै परम्परागत रूपमा आइरहेका छन्। अनि 2-4% भोटले मात्रै, एक दुईवटा स्टेटले मात्रै त्यहाँ तलमाथि गर्छ। जस्तो चाहिँ क्यालिफोर्नियामा चाहिँ अब डेमोक्रेट पार्टीले जित्छ जित्छ भनिन्छ, न्युयोर्कमा पनि जित्छ जित्छ, त्यस्तै टेक्सासमा चाहिँ रिपब्लिकले जित्छ। त्यहाँ जे जे प्रिडिक्ट गरिन्छ त्यो सबै कुरा हुन्छ। र स्विङ चाहिँ भोटरहरू कहाँ छन्, स्विङ स्टेट भन्छ क्या त्यहाँ, एरिजोनालाई भन्छ, कहिले कहिले चाहिँ के अरे त्यो फ्लोरिडालाई भन्छ, यस्तो दुई चार त्यही स्टेटले अमेरिकाको राष्ट्रपतिलाई चाहिँ छान्छ। नेपाल त्यस्तो छैन। नेपालमा स्विङ स्टेट नभए पनि स्विङ भोटरहरू चाहिँ मलाई लाग्छ 12 देखि 15% छन्। यो स्विङ भोटरले चाहिँ नेपालमा चाहिँ कहिले माओवादीलाई चाहिँ लार्जेस्ट पार्टी बनाइन्छ, कहिले नेपाली काङ्ग्रेसलाई, कहिले एमालेलाई।
हो।
अब यसपालि पनि यो स्विङ भोटरहरूले स्ट्याबल पार्टी र स्ट्याबल किसिमले चाहिँ भोट हाल्छन्, मलाई यो पत्यार छैन। र चाहिँ धेरै ठुलो त्यो स्विङ भोटर चाहिँ अब घन्टीपट्टि आकर्षित हुने घुम्दाखेरि यो 3 हप्ताको मेरो फाइन्डिङ्समा देखिन्छ। तर प्रत्यक्षमा फेरि के छ भने मेन स्ट्रिम पार्टी नै प्रत्यक्षमा चाहिँ आपसी प्रतिस्पर्धा गरेर अगाडि बढेको देखिन्छ। प्रत्यक्षमा अब भोलि के हुन्छ म भन्न सक्दिनँ। प्रत्यक्षमा पनि के छ भने अलिकति पिकअप लिँदैछ है फेरि घन्टीले होइन।
हजुर।
तर जहाँ चाहिँ कङ्ग्रेस भएको ठाउँमा घन्टीलाई आफ्नो चाहिँ सिर्जना गर्न गाह्रै छ। एमाले हिजो जहाँ चाहिँ वर्चस्व राख्दथ्यो त्यहाँ घन्टी के कारणले हो भने अचानक एकदम स्वाट्टै माथि आएछ। जस्तो अब केपी ओलीकै ठाउँमा नि, दमकमा केपी ओलीको ठाउँमा बालेन जाने र चाहिँ केपी ओलीलाई डोर टु डोर गर्नुपर्ने परिस्थिति होइन, उनी आज यतिखेर देशभरि चुनावी क्याम्पेनमा जानुपर्ने मान्छे होइन, हामी त्यो अनुमान गर्छौँ नि त, किनभने उनीसँग त्यो कम्युनिकेसन स्किल पनि छ, त्यो कन्टेन्ट पनि छ।
हो।
तर के गरिदिएको छ भने घन्टीले ती इङ्गेज पारिदिएको छ बालेनले। बालेन आफू फेरि के गर्दैछन्, देशभरि जाँदैछन्। तपाईँलाई नेता त्यही हो जसले यो चुनावको बेलामा क्याम्पेन गर्न सक्छ। आज गगन सरलाई मात्रै बस्यो भने त्यो नेता हुँदैन, त्यो त कन्स्टिट्युन्सीको नेता हो नि। देशको नेता हुने मान्छेले कम्तीमा पनि आफ्नो उपस्थिति र आफ्नो स्पिच, आफूले दिने चाहिँ भरोसा र विश्वास चाहिँ 165मा थोरैभन्दा थोरै पनि 25 देखि 40 ठाउँमा पनि गएनन् भने त्यो राष्ट्रिय स्तरको नेता हुनुलाई गाह्रो हुन्छ। यसको मापदण्ड मैले के देखेको छु भन्दाखेरि चाहिँ कम्ती जस्तो गिरिजाप्रसाद कोइराला 205मा 186 ठाउँमा जानुभएको थियो चुनावी क्याम्पेनमा, त्यो नेता हो। कृष्णप्रसाद भट्टराईले त्यसमा कहिले पनि जाँगर देखाउनु भएन, उहाँलाई गिरिजाप्रसाद कोइरालाले पर्सामा लगेर उठाएर प्राइम मिनिस्टर बनाएर ल्याउनु पर्यो। यहाँ अहिले तपाईँ हामी जहाँ कुरा गर्दैछौँ यही ठाउँमा उहाँ दुईपल्ट चुनाव हार्नुभयो होइन। किनभने राजनीतिमा निष्ठा र त्याग मात्रै भएर पुग्दैन, सक्रियता पनि त्यही खालको चाहिन्छ होइन।
हजुर।
अहिले अब सक्रियताको लागि चाहिँ के देखिँदैछ भने ओलीजीलाई इङ्गेज भएको छन् आफ्नै चाहिँ कन्स्टिट्युएन्सीमा। मलाई लाग्छ काङ्ग्रेसका नवसभापति होइन चाहिँ अहिले अलिकति ट्राभल गरेको देखिन्छ र तर सबैभन्दा एक्रस अफ नेपाल मेची महाकाली कुदिरहेको भेटिरहेको चाहिँ र मासले पनि त्यसलाई त्यसै किसिमले रेस्पोन्स गरिरहेको त चाहिँ अब मलाई कति मनपर्छ त्यो आफ्नो ठाउँमा छ, तर घन्टीमै देखिन्छ होइन। बालेनलाई मैले झापामा पनि देखेको थिएँ, फेरि उहाँ दार्चुला कतातिर पश्चिमतिर देखेँ, सबैतिर गएँ होइन।
हो, सुदूरपश्चिमका सबै जिल्ला जानुभयो उहाँ।
अब हिजो फेरि उहाँ महोत्तरी सप्तरी महोत्तरी कता कता देख्दै थिएँ।
सप्तरी।
त नेताको कन्फिडेन्स के हो भन्दाखेरि चाहिँ त्यो कन्फिडेन्स हो, मेरो क्रेज छ, म ब्रान्ड हो होइन, ब्रान्ड बन्नु पऱ्यो नि त नेता, मोदी ब्रान्ड हो त होइन। बिहारमा चाहिँ यसपालिको अस्ति भर्खरको चुनावमा मोदीको उपस्थितिले चाहिँ चुनावै पल्टियो होइन।
हो।
नभए तेजस्वी यादवको पार्टी, लालुको पार्टीले जित्ने चाहिँ त्यहाँ चाहिँ धेरैको अनुमान थियो, तर ऊ ब्रान्ड आइदियो। त कङ्ग्रेसभित्र पनि ब्रान्डिङ गर्न सक्नु पर्यो लिडरलाई होइन।
त्यो भएको अवस्था छ कि छैन गगन थापा जहाँसम्म सर्लाही 4मा जानुको कारणको विषयमा पनि बढी बहस भइरहेको छ। त्यसो त काङ्ग्रेसका सभापति नवसभापति गगन थापा काठमाडौँको आफ्नो निर्वाचन क्षेत्र छोडेर सर्लाही 4मा किन पुगे भन्ने विषय पनि अहिले बहसको विषय बनेको छ। कसरी हेर्नु भएको छ यसलाई?
होइन, सर्लाही 4मा जान उनी योभन्दा पहिलेको 79को चुनावमा पनि इच्छुक थिए। त्यतिखेर काफी मसँग चाहिँ उनी कन्ट्याक्टमा थिए। उनलाई जानु हुँदैन भनेर मैले मात्रै होइन अरूले पनि भने होलान्, मैले उनलाई काफी चाहिँ सम्झाएको थिएँ, भनेको थिएँ त्यो गलत निर्णय हुन्छ भनेर। मैले उनलाई चाहिँ उनको वाट्सएपमा लेखेको चिट्ठीको जवाफ पनि, चिट्ठी पनि अहिले पनि छँदैछ मसँग है। अब तर पनि उनी त्यहाँ जान तयारै जस्तो थिए 79मा पनि। तर अब अहिले पनि भनेपछि उनको त्यहाँ जाने तयारी पहिलेदेखि नै थियो रहेछ होइन, 79कै चुनावदेखि थियो।
जहाँसम्म अहिलेको अवस्था
अब अहिले मलाई के लाग्छ भनेर भन्दाखेरि चाहिँ अब यहाँ चारपल्ट उठिसकेको जितार जे भए पनि हेर्नुहोस्, एन्टी इन्कम्बेन्सी भन्छ नि, त्यो एकै ठाउँमा उठ्दा उठ्दा त्यो मान्छेसँग मान्छेको चाहिँ त्यो मान्छेले दिने कुरा चारपल्ट उठिसकेपछि दिइसकेको हुन्छ क्या, पाँचपल्ट उठ्दाखेरि चाहिँ त्यसलाई धेरै गनगन हुन्छ। मलाई लाग्छ गगन चाहिँ त्यो धेरै यहाँ चाहिँ सेन्सर्ड हुन या चाहिँ धेरै चाहिँ आफूलाई चाहिँ अब त्यो एन्सर दिन सक्ने ठाउँमा थिएनन् होला। पहिलो कुरा उसले जेसुकै भन्नु तराई जानुपर्ने कुरामा मलाई अलिकति अब आज त अहिले यो यताको त होइन, केही वर्ष अगाडिको उनीसँगको मेरो चाहिँ अन्तर्क्रियाको आधारमा म के भन्छु भने उनले तराई गएर चाहिँ यसपालि चाहिँ ठिकै निर्णय गरे भन्ने मलाई लाग्छ। यहाँको चाहिँ के हुन्छ भने तपाईँलाई कस्तो छ भने कुनै पनि चुनाव क्षेत्रमा जानुहोस् कि एकपल्ट दुईपल्ट उठिसकेको छैन भने त्यहाँको जनताहरूले त्यसलाई चाहिँ तैँले के पनि गरिदिनुहोस् भनेर भनिहाल्छन्। अहिले मैले कैयौँ राष्ट्रिय स्तरको नेताहरूले राष्ट्रिय स्रोत र साधन त्यहाँ हाल्दा हाल्दै पनि के पनि भएन भन्ने गुनासो चाहिँ गर्छन्। नेपालमा फेरि चाहिँ राज्यबाट सबै कुरा होस्, आफ्नो छोराछोरीको बिहादेखि लिएर जागिरसम्म होइन, अनि आफूलाई चाहिँ घर बनाउने कामदेखि लिएर घरेसम्म पिचसम्म, घर ऊ टाकुरामा बनाएको छ भने त्यहाँ बाटो लग्दैन भने चाहिँ नेतालाई चाहिँ देखाइदिन्छु भनिहाल्छन्। त्यो खालको नेताको एक्सेस छ नेपालमा, त्यो खालको नेपालको कन्स्टिट्युन्सी पनि सानो छ। त यी सबै कुराहरूलाई चाहिँ लिएर मलाई के लाग्यो भनेर भन्दाखेरि चाहिँ एउटा नयाँ ठाउँमा जाँदाखेरि त्यहाँ त आशा हुन्छ नि, त्यहाँ गरिदिनुहोस् भन्ने के पनि हुँदैन। म यो गरिदिन्छु भन्दा पत्याउने चाहिँ कम्युनिटी हुन्छ। म यो गर्छु भने जस्तो उनले त्यहाँ गएर चाहिँ कृषिको बारेमा भने, शिक्षाको बारेमा के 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 चाहिँ
मधेस पढ्न र बुझ्न आएको छु। मधेसका जनताले काङ्ग्रेसको लोकतान्त्रिक आन्दोलनमा पुर्याएको योगदानलाई हामीले गुण लगाउन म मधेस आएको उनी भन्दैछन् गगन थापा।
त्यो ठिकै हो। अब त्यो के हुन्छ भने राजनीतिमा चाहिँ के बिक्छ भन्दा विकास बिक्दैन, इमोसन्स बिक्छ। राजनीतिमा कहीँ पनि दुई तिन चिजभन्दा चार चिज बिक्दैन। तपाईँ म यहाँ नासै बनाइदिन्छु भन्नुहोस्, त्यसले भोट झर्दैन, त्यो हाँस्छ मान्छे। यहाँ बाटो बनाइदिन्छु भन्नुहोस्, त्यो तत्कालको मात्रै फाइदा हुन्छ, तर त्यसले चाहिँ के छ भने भोटलाई गर्दैन। इमोसन्स बेच्नुहोस्। म तराईको त्यो काङ्ग्रेसको इतिहाससँग जोडिन्छु जसले चाहिँ नेपालमा लोकतान्त्रिक आन्दोलन गरो र त्यो गुण लगाउने यी यी हिरोहरूलाई म यहाँ सलाम गर्दछु भन्नुहोस्, त्यसले तपाईँको ताली पर्र हुन्छ।
हो, गुण लगायो।
चुनावमा बेच्ने इमोसन्स हो पहिलो कुरा, त्यो टप पिचमा जान्छ। धेरै मानिसहरूलाई भ्रम छ चुनावमा चाहिँ के छ भने म यहाँ बाँध बन्धन बनाइदिन्छु, यहाँ चाहिँ ती मानिसहरूको डिमान्ड कहिल्यै पुरा हुँदैन। तिनीहरूले त्योभन्दा थप थप मलाई चाहिँ एलन मस्कले बनाएको चाहिँ त्यो रकेटमा हालेर चन्द्रमै पुगाइदिए भन्छन्, चन्द्रमा पुगाइदिनु भयो भने सूर्यमा पुगाइदिए भन्छन्। यो डिमान्डको जुन चाङ छ नि भोटर्सको, यो आफैमा खतरनाक छ एकदम एकदम। अनि यो कसले बनाइदियो भन्दा सबै कुरा हामी गरिदिन्छौँ, राज्यले गर्छ, मेम्बर अफ पार्लियामेन्टले गर्छ भनेर भन्ने चाहिँ मनोविज्ञान पनि फेरि यही नेताहरूको कमी कमजोरीले भएको हो। त्यसै कारणले अब गगन त्यहाँ गए, त्यहाँ जान उनी पहिलो कुरो त्यहाँ उनी चुनाव जित्न गएका हुन्। पहिलो कुरा बुझ्नुहोस्, पार्लियामेन्ट्री सिस्टममा उनी चुनाव जित्न गएका हुन्।
हो।
चुनाव जित्नको लागि चाहिने पहिलो कुरा इमोसन्स हो, त्यो उनले त्यहाँ गरिहाले। म तराईमा काङ्ग्रेसको पुनर्स्थापना गर्न आएको। तराईवासीहरू के हो भन्दाखेरि चाहिँ लार्जेस्ट पार्टी काङ्ग्रेस, काङ्ग्रेसको युवा नेता, ए त्यही कुरा हिजो बीपी कोइराला भन्नुहुन्थ्यो, त्यही कुरा हिजो गिरिजाप्रसाद कोइराला भन्नुहुन्थ्यो होइन, त्यही कुरो हिजोको दिनमा चाहिँ सुशील कोइराला भन्थे, त्यसैले चितवन गए नि होइन। त्यही कुरोको निरन्तरता गगन थापाले दिन खोजे, यो बिक्छ। अर्को अहिले नेपालमा यो इस्यु भएको छैन। संसारमा अर्को बिक्ने भनेको राष्ट्रियता हो। नेपालको कम्युनिस्टहरू यसरी फुटेका छन् कि त्यो राष्ट्रवादको नारै निकाल्न सकेका छैनन्। यो पहिलो चुनाव हो जहाँ चाहिँ राष्ट्रवाद या देशभक्तिका कुराहरू साइडमा छन् र इमोसन्सका कुराहरू हाई पिचमा छन्। हेर्नुहोस् न, बालेन अब इमोसनली अत्यन्तै जोडिएको ठाउँ खड्गौलीको त त्यो घर हो नि, होइन?
हो।
तैँले यहाँ इमोसन्स धेरै बेचिस्, त्योभन्दा धेरै इमोसन्स म बेच्छु भनेर फेरि चाहिँ बालेन पुगे, होइन? तेरो इमोसन्सले चाहिँ दमक बनेन या त्यो क्षेत्र बनेन। 5 नम्बर उनले जनकपुरमा पहिलो भाषण गरे, जहाँबाट उनले शानदार मैथिलीमा बोले 7-8 मिनट, होइन?
हो।
त्यो भाषण मलाई अहिलेसम्मको भाषणहरूमध्ये सबभन्दा राम्रो लागेको भाषण हो, होइन? फेरि लोकल ल्याङ्ग्वेजमा। तपाईँले नेपालमा अबको भोलिको दिनमा नेता र नेतृत्व लिन्छु भन्ने मान्छेले कम्तीमा पनि 2-3 ल्याङ्ग्वेज नबोलिकन त्यसले चाहिँ जनतासँग जोडिन सक्दैन थियो। गगन त्यो मामलामा अब त्यहाँ ठिकै भनेछन्, म यहाँ अब अर्कोपल्ट आउँदा म यहाँको भाषा सिकेर आउँछु भनेछन्, होइन?
हो।
यो अलिकति ढिलो बुद्धि आएको, अलिकति चाँडै नै आउनु पर्थ्यो, होइन? किनभने हेर्नुहोस्, यताको दिनमा कुनै पनि पार्टी हेर्नुहोस्, एकपल्ट यसरी नेपालको पार्टीहरू हेर्नु, अब नेपाली काङ्ग्रेस एमालेकै इक्जाम्पल दिउँ।
हो।
पहिलो जेनेरेसन चाहिँ के हुन्छ भने त्यसको चाहिँ संस्थापक नेताहरू चाहिँ धेरै अन्तर्राष्ट्रियवादीमा हुन्छन्, नेसनल कुरै गर्दैनन् उनीहरू, इन्टरनेसनल कुरा गर्छन्। बीपी कोइराला, सुवर्ण शमशेर, गणेश मान्जी, कृष्णप्रसाद भट्टराई, उनीहरू अन्तर्राष्ट्रिय आयामबाट चाहिँ नेपालको डेमोक्रेटिक मुभमेन्टमा जोडिएका हुन्छन् र ती सबै इनलाइटेन्ड हुन्छन्, पढे लेखेका हुन्छन्, एमए पिएचडी एकदम चाहिँ संसारको चाहिँ फिलोसफी जान्नेहरू हुन्छन्। तिनीहरू करिब करिब तिनीहरूको चाहिँ त्यो त्याग र तिनीहरूको त्यो भाषा र संवाद शैली चाहिँ आम मानिसहरूले धेरै बुझ्दैन र त्यतिखेरको राजनीति आम मानिसले नबुझ्दा पनि हुन्थ्यो। अहिलेको यो थर्ड जेनेरेसन जुन छ नि, अहिलेको संसारमा आउने राजनीतिको नेपालमा पनि आएको यो थर्ड जेनेरेसन चाहिँ धेरै हदसम्म अर्ग्यानिक हुन्छ। हेर्नुहोस्, यो जस्तो अब गगन त्रिचन्द्र कलेजमा पढे, एकछिनलाई मान्नु न, यहीँ पढे नि, बिपी त यहाँ पढेन नि, बनारस पढे होला नि, होइन?
हो।
या परिस्थितिले दिएन होला। फर्स्ट स्टेजको नेताहरू सबै, चाहे लिक्वानु भन्नुहोस्, चाहे चाहिँ चाउइन लाई भन्नुहोस्, चाहे चाहिँ के छ भने तेङ स्याओपिङ भन्नुहोस्, यी सबै चाहिँ त्यो देशभन्दा बाहिर पढेका छन् अधिकांश। त्यो समय पनि त्यस्तै थियो र तिनीहरूको राजनीतिको चाहिँ जुन चाहिँ संवाद थियो नि र तिनीहरूले उत्पादन गरेका जुन चाहिँ कार्यकर्ताहरू या तिनीहरूका छेउछाउका चाहिँ विचारकहरू थिए, ती सबै के थिए भने आम मानिसका थिएनन्, खास परिवारका खास मानिसका थिए। अहिले राजनीति नेपालको, अब यहाँ तानेर नेपालमा आउँ, अहिले नेपालको राजनीति चाहिँ खास मानिसबाट आम मानिसमा गएको छ। कसरी गएको छ हेर्नुहोस्, कस्तो किसिमको चेन्ज भएको छ। राजनीतिक पार्टीहरूले त्यसलाई चाहिँ कति सम्झेका छन्, त्यो मनोदशा र मनोविज्ञान मलाई कति बुझेका छन् मलाई थाहा छैन। भएको के छ भने नेपालमा अहिले धेरै युवाहरू चाहिँ देश बाहिर गएका छन्। धेरै युवाहरू आफ्नो माटो छोडेर, परिवार छोडेर, आफ्नो संस्कृति, आफ्नो सभ्यता छोडेर देशैभित्र पनि चाहिँ एक ठाउँबाट अर्को ठाउँ गएका छन्। हेर्नुहोस्, यहाँ तपाईँ आफूलाई कल्पना गर्नुहोस्, हरेकले कल्पना गर्नुहोस्, यो सुन्नेहरूले ऊ कहाँ गएको छ भन्दाखेरि चाहिँ आफ्नो माटो छोडेको छ, परिवार पनि छोडेको छ, होइन, आफ्नो त्यहाँ हुने चाडपर्व संस्कृति छोडेको छ र जीवन निर्वाहको लागि, के को लागि भन्दा जीवन, जवानी र जेबको लागि, मैले तिनवटा ज भन्ने गरेको छु।
हो।
यो तिनवटा कुराको लागि उसले त्यहाँबाट बाहिर निस्किनु परेको छ। बाहिर निस्किँदाखेरि चाहिँ अब एउटा कुरा, एउटा अनुमान गर्नुहोस्, सुर्खेतको एउटा केटी, म आज मर्निङ वाक गर्दाखेरि सबैतिर गर्ल्स होस्टेल गर्ल्स होस्टेल देखेँ क्या।
हो।
सुर्खेतको एउटा केटी यहाँ आएर आफूले कहिले चिनेको जानेको नजानेको मान्छेसँग कोठा सेयर गरेर बस्नु परिरहेको छ, बस्नु परिरहेछ। उसको र उसको पीडा एउटै छ, होइन? यही चिज अस्ट्रेलियामा पनि लागू हुन्छ, यही चिज चाहिँ मलेसिया मध्यपूर्वमा पनि लागू हुन्छ। अर्थात् उनीहरू आफ्नो रुटबाट कटेका छन्, परिवारबाट टुटेका छन्, होइन, आफ्नो संस्कृतिबाट चाहिँ र आफ्नो चाहिँ सभ्यतैबाट पनि उनीहरू चाहिँ बाहिर निस्किन बाध्य भएका छन्। र अर्थात् उनीहरू के भएको छन् भने एलियन भएको छन्। एलियन भएको। काठमाडौँ आउने मान्छे, म पहिलोपल्ट काठमाडौँ आउँदा एलियन चाहिँ थिएँ, सबै कुरा नौलो। आजभन्दा 40-45 वर्ष अगाडि म काठमाडौँ आउँदा मलाई छक्क लाग्थ्यो, यहाँ कसरी चाहिँ त्यो पहाडमा खाट राख्छन् होला। म भैँसेबाट माथि लागेपछि मसँग प्रश्नै प्रश्न थियो, मैले एसएलसी पास हुन्जेलसम्म तराई बाहेक पहाड देखेको पनि थिइनँ है। म त्यस्तो चाहिँ विराटनगरमा जमेर बसेको मान्छे। तर अब केही कारणले मेरो दाईसँग म हिँडेँ, दाईलाई मैले यति धेरै प्रश्न सोधेँ कि ऊ यहाँ बिएससी पढ्थ्यो, उसलाई झर्कै लाग्यो। मैले यो यिनीहरू यहाँ भकुन्डो के खेल्छन्, फुटबल कहाँ खेल्छन् होला, खाट कसरी राख्छन्, हिँड्छन् कसरी, होइन, हरेक ठाउँ यस्तो यस्तो छ, यहाँ पानी कसरी चाहिँ झर्छ होला। मलाई पचासौँ प्रश्न मैले भैँसेदेखि लिएर टिस्टुङ पालुङ हुँदै ठ्याक्कै लाएर तपाईँलाई चाहिँ यो अहिलेको चाहिँ नौ विषयमा आइपुग्दाखेरि उसलाई झर्कै लाग्ने गरी मैले सोधेको थिएँ।
हो।
मलाई अचम्मै लागेको थियो नेपालको भूगोल देखेर। त म नेपालको भूगोलसँग त्यतिखेर एलियन भएँ। मलाई एन्सर दिने मान्छे मेरो छेउमा थियो, मेरो दाइ थियो, अलिकति इन्लाइटेड थियो, पढे लेखेको थियो, उसँग हरेक कुराको एन्सर थियो होइन। अहिले तपाईँलाई गाउँ घरबाट निस्किएर देश छोड्ने, काठमाडौँ आउने, यताउता आउने मानिसहरू चाहिँ करिब करिब एलियन जस्तै भए।
हजुर।
त्यहाँ हुँदाखेरि कोही उनीहरूको परिवार काङ्ग्रेस थियो, कोही एमाले थियो होला, कोही राष्ट्रिय प्रजातन्त्र पार्टी थियो होला, कोही थियो। जब उनीहरू त्यो ठाउँबाट बाहिर निस्किन्छन् अनि उनीहरू के हुने, अब के हुने के हुने, देश त आफ्नै हो। फेरि जब देश छोडिन्छ अनि देशको माया लाग्छ कि। अहिलेको युवाहरूलाई त्यही भइरहेको, देशबाट बाहिर, देशमा हुँदा देशलाई गाली गर्छन्, देशबाट बाहिर गइसकेपछि जस्तो अहिले मलेसियामा हुनेहरूले, मैले मलेसियामा 2-3 वर्ष अगाडि, म 3-4 वर्ष अगाडि गएको थिएँ, त्यहाँको चाहिँ एउटा ठुलो सोसाइटी रहेछ, त्यो के भन्छन् सेक्युरिटी गार्डको, एकै ठाउँमा बसेका थिए थुप्रो 500-700, त्यहाँ म पुगेको थिएँ। अनि उनीहरूले भन्थे क्या, जतिखेर यहाँ चाहिँ 60,000 रुपियाँ महिना कमाइ छ नेपाली, खाना बस्न दिएर सबै घर पठाइन्छ, घर चाहिँ के छ भने हाम्रो ठिकठाक छ भनेर यहाँ हामी दुःख गरिरहेका छौँ, तर यहाँ आएपछि देशको माया लाग्दो रहेछ भन्थे, सबैले भन्थे त्यो कुरा। अब भइदियो के भनेर भन्दाखेरि चाहिँ त्यो देशको माया गर्नेहरूको पैसा त यहाँ शासक र प्रशासकलाई काम लाग्यो, तर तिनीहरूको मताधिकार चाहिँ आज दशौँ वर्षदेखि दिने व्यवस्था चाहिँ गरिएन।
हो।
अब तिनीहरू चाहिँ आफ्नो परिवारसँग टुटेका छन् होइन। काठमाडौँमा मैले अघि त्यो होस्टेलको कुरा गरेँ होइन, त्यो होस्टेलका केटाकेटीहरू रिसाएर अस्ति चाहिँ जेनजी आन्दोलनमा जुनसुकै उमेरको भए पनि आगो लगाउनु गएको थिएँ।
हो।
मैले यही बाटोमा सम्झाउनु पऱ्यो के के गरेको यो भनेर, है दाइ, कसैले अङ्कल भने हेर्नु न यिनीहरू भ्रष्टाचार गरेर घरका घर कमाएछन्, नेताहरूको घर त सब जलाउनुपर्छ भने। यही बाटोमा जुन बाटोबाट तपाईँ आउँदै हुनुहुन्छ बानेश्वरको यही बाटोमा होइन, अहिले पनि त्यही मेरै छरछिमेकमा छन्।
हो।
अब त्यो खालको पीडा किन आयो भन्दा एक थरी एकदम मेहनत गरेर पनि चाहिँ त्यो स्ट्याटसमा पुगिरहेका छैनन् ती युवाहरू हुन्। अनेक गर्छन्, मैले भने उनीहरूलाई अब अहिले आफ्नो जेब भारी चाहिएको छ, उनीहरूको जीवन चाहिँ यहाँ कष्टकर भइरहेको छ, उनीहरूको जवानी खेर गइरहेको छ। डेटिङ गर्छन्, पैसा चाहियो, जेबमा पैसा छैन, नयाँ नयाँ मोबाइल आउँछ, सोसाइटी हामीले फेरि चाहिँ कन्ज्युमर सोसाइटी बनाएको छौँ।
हजुर।
यी सारा कुराहरू त हाम्रो हो नि, हाम्रो पुस्ताको then हो नि त। यहाँ कसरी बाँच्ने भनेर सिकाएको त यो लिबरलाइजेसन र चाहिँ ग्लोबलाइजेसनले त हामीले सिकाएको हो नि त। पासपोर्ट फ्री त हामीले गरेर संसार हेर भनिदियौँ, संसार हेरे चित्त बुझेन, यहाँ आफ्नो देश चित्त बुझेन। अनि ती सबैको अहिले चाहिँ कता कता भावनाहरू जसरी इन्डस्ट्रियल रेभोल्युसन, औद्योगिक क्रान्तिपछि लेबर चाहिँ जो थियो नि, जसलाई चाहिँ प्रोलेटेरिएट भने मार्क्सले, तिनीहरू चाहिँ एलियन भएका थिए अरे के, एलिनेसन भएका थिए अरे। आफ्नै स्वास्नीसँग पनि, आफ्नै दाजुसँग पनि, परिवारसँग पनि तिनीहरू चाहिँ घन्टौँ काम गर्दाखेरि पनि बाँच्नको लागि मात्रै पैसा पाउँथे र उनीहरू चाहिँ यति विद्रोही बागी भएका थिए, फ्रस्ट्रेसन आफ्नै छोरालाई कुटेर, बच्चालाई कुटेर, स्वास्नीलाई कुटेर निकाल्थे। नेपाली समाज अहिले करिब करिब एलिनेसनमै गएको छ। यो एलिनेसनमा गएको समाज निर्माण गरेको चाहिँ हिजोको 35 वर्षले हो होइन। यो यसको ठिक किसिमको यो समाज विज्ञान चैतन्य मिश्रहरूले, पीताम्बर दाहालहरूले गर्लान्। म जति नेपाल, म फेरि यो धेरै एकाडेमिक लाइनमा पढेर होइन, म हिँडेर मैले थाहा पाएको हो यो।
हजुर।
मैले नेपाल पैदल हिँडेँ, अनुभव गरेँ, अनुभूतिहरू केही उत्पन्न भए। अनि अहिले पनि त्यहाँ झापा गएँ, मोरङ गएँ, यसो हेरेँ, किन त यत्रो ठुलो चाहिँ स्टेबल पार्टीहरूसँग रियाक्सन छ भन्दाखेरि चाहिँ स्टेबल पार्टीहरूले गरेका छन् भनेर भन्ने बित्तिकै झम्टिहाल्छन्। उनीहरूले उनीहरूको र उनीहरूको भोटरको हैसियत चाहिँ नि यस्तो भयो। हेर्नुहोस्, 48मा चाहिँ यस्तो थियो,
हो।
48, 51, 56सम्म भोटर र भोट माग्न जानेको चाहिँ आर्थिक हैसियत चाहिँ एकाधजना अपवाद बाहेक, राणा शाह त्यस्तै एफ्लुएन्ट परिवारका बाहेकको चाहिँ धेरै ठुलो नेपालमा ग्याप होइन। तराईमा अलिकति ग्याप थियो, तराईको फ्युडल स्ट्रक्चरले गर्दा। तर अहिले के भएको छ भने अहिले कुनै पनि यो 35 वर्षमा तपाईँ नाम नलिकन भनेर भन्नु पर्दाखेरि अहिलेको जुन चाहिँ भोट माग्ने छन् या उम्मेदवार छन् त्यो र भोटरको बिचमा जसरी देशमा चाहिँ आर्थिक असमानता छ त्यसै गरी तिनीहरूको बिचमा पनि व्यापक असमानता छ। र त्यो समानताको खोजी, त्यो आफू जस्तै मान्छे आफ्नो जस्तै उम्मेदवार खोज्ने, आफ्नो भावना पनि चाहिँ बुझ्ने होइन, र आफूलाई चाहिँ कहीँ न कहीँ त्यसको लागि विश्वास पनि आर्जन गरेको भनेर अचानक के भइदियो भन्दाखेरि चाहिँ युवाहरूले चाहिँ लामो समयदेखि यो बालेन र चाहिँ रविलाई चाहिँ त्यहाँ समात्न पुगे। आजको यतिखेरको मेन स्ट्रिम पार्टीको सबभन्दा ठुलो टेन्सन नै त्यही छ, ए युवाहरू हामीसँग किन यति धेरै चाहिँ रिसाए होलान् भनेर। त्यसलाई त्यो ड्यामेज कन्ट्रोलको लागि चाहिँ काङ्ग्रेसले विशेष अधिवेशन गर्यो र त्यसमा चाहिँ गगन र विश्वप्रकाशमाथि यो विश्वास गरियो कि लोकतान्त्रिक आन्दोलनले कि चाहिँ यिनीहरूले त्यो ड्यामेज कन्ट्रोल गर्छन् र चाहिँ अगाडि बढ्छ भनेर, र त्यो गरिएको पनि छ केही हदसम्म। त्यसै कारणले यतिखेर प्रतिस्पर्धा जस्तो मैले भन्नुपर्दा केही सीमित ठाउँमा एमालेसँग होला, धेरै ठाउँमा घन्टीको र काङ्ग्रेसको हुनेवाला छ धेरै ठाउँमा होइन। किन भन्दा काङ्ग्रेसभित्र केही न केही ऊर्जा प्रस्फुटन भएकै छ होइन। त्यो ठिक थियो बेठिक थियो त्यो इतिहासले मूल्याङ्कन गर्छ, त्यो चुनावले परिणामले गर्छ। तर पनि एउटा कुरा त निश्चित के हो भन्दाखेरि चाहिँ काङ्ग्रेसले पुरानो बासी अनुहार लिएर त्यहाँ गएन। जस्तो एकछिनलाई मानौँ अर्को एउटा इक्जाम्पल दिएर अझ यसलाई चाहिँ सजिलो पारिदिउँ।
हजुर।
केही गरी ओलीले छोडेर विद्याको नेतृत्वमा सबै कम्युनिस्ट एकै ठाउँमा उभिएर निर्वाचनमा गएको भए अहिले बालेन र रविको वेब आउँदैन थियो। कङ्ग्रेस अहिले चाहिँ यसरी चाहिँ प्रतिस्पर्धी पार्टी भएर या ठुलो पार्टी हुने सम्भावना बोकेर आउँदैन थियो। नेपालमा फेरि पनि कम्युनिस्टहरूको वर्चस्वै हुन्थ्यो अगर सबै कम्युनिस्ट मिलेर चुनावमा गएको भए। त्यो सम्भावनालाई त चाहिँ देश विदेश कसले कसले रोके नि, रोकेर आज के भएको छ भने काङ्ग्रेसलाई चाहिँ फाइदा के भएको छ भने कैयन ठाउँमा ट्रायङ्गुलर फाइट छ प्रत्यक्षमा, कैयन ठाउँमा चारवटा क्वार्टरबाट फाइट छ, स्वतन्त्र party, communist party, UML party र कङ्ग्रेस पार्टी।
हो।
अब भोलिको सत्तासीन चाहिँ केही गरी भनौँ एकछिनलाई भनौँ 18, 20, 25% भोट ल्याएर चाहिँ नेपाली काङ्ग्रेस चाहिँ पहिलो पार्टी भयो भने पनि तल त 75% चाहिँ फेरि के हुन्छ भनेर भन्दाखेरि चाहिँ 75% तल त फेरि कमजोर पार्टी के अरे चाहिँ बहुमत त यहाँ हुन्छ। त्यसको लेजिटिमेसी हरेक दिन त्यसलाई चाहिँ पर्फर्मेन्सबाट चाहिँ देखाउनु पर्ने हुन्छ। त्यसैले काङ्ग्रेसको सपोर्ट बेस पनि विस्तार हुने, कम्युनिस्टहरू पनि एकै ठाउँमा आउने, यो यसपालि हुन्छ कि भन्ने मलाई लागेको थियो। यसपालिको नियमित अधिवेशन भएर या विशेष अधिवेशन भएर नयाँ नेतृत्व आएर समग्र काङ्ग्रेस एक ठाउँमा बसेर, अहिले तपाईँले शङ्का व्यक्त गर्नुभयो नि, अब त्यो ग्राउन्डमा त देखिँदैन, मनमा के छ कसरी थाहा पाउने?
हो।
ग्राउन्डमा चाहिँ मैले देखिनँ, तर मनमा के छ? राजनीति गर्नेले मनभित्र एक चिज राख्छ, बाहिर चाहिँ अर्को चिज राख्छ। जसले हामी कसेर लागेको छौँ भन्छ त्यही फेरि भित्रभित्र हराउन लागिरहेको हुन्छ। तर मुख्य कुरा के छ भने हराउन लाग्नेलाई पनि या असहयोग गर्नेलाई पनि ले पनि धेरै ठुलो ड्यामेज गर्न सक्दैन अगर वेब छ भने। अगर चाहिँ काङ्ग्रेसभित्र गगन र विश्वहरूको चाहिँ एउटा वेब निकाल्न सके, वेब आउँदैन, यिनीहरूको सेमी वेब आए पनि कङ्ग्रेसलाई पुग्छ, किनभने सङ्गठन पनि सेमी छ यसको। यो घन्टीको जस्तो चाहिँ फुल वेब चाहिँदैन, फुल वेब फेरि त्यो कन्ट्रोल पनि गर्न सक्दैनन्, कङ्ग्रेस पार्टीको त्यो क्षमता पनि छैन त्यो फुल वेबलाई चाहिँ कन्ट्रोल कमान्ड गर्ने। सेमी वेब अनि स्ट्रक्चर्ड बेस र चाहिँ एजेन्डालाई मिलाएर चाहिँ ब्लेन्डिङ गरेर चाहिँ चुनावी रणनीति बनायो भने र सोसियल इन्जिनियरिङ ठिक किसिमले गरेको छ भने, मलाई थाहा छैन अब अहिले के छ चाहिँ, कहाँ कसरी टिकटको वितरण भएको छ त्यसको एनालाइसिस भएको छैन। एउटा चाहिँ मैले हेरेँ, पहिलो बनेको सेन्ट्रल कमिटीबाट मलाई लाग्छ 50% मान्छेले टिकट पाएर उठेका छैनन्।
हो।
सेन्ट्रल कमिटीमा बस्ने तर टिकटको लागि पनि अयोग्य हुने, यो चाहिँ मलाई त्यस्तो लाग्यो। मलाई त्यो चाहिँ सरसर्ती हेर्दा पहिलो कमिटी बनेको छ, त्यो पनि विशेष अधिवेशनबाट, फुल फ्लेज नेतृत्व मात्रै चेन्ज भएको छैन, सेन्ट्रल कमिटी नै चेन्ज भएको छ। त्यो सेन्ट्रल कमिटीबाट त आश के गरिन्छ भने 90% चाहिँ टिकट लिएर त्यो अनुहार देखाएर काङ्ग्रेसलाई चाहिँ चुनावमा चाहिँ वेभ क्रिएट गर्ने देखिन्छ। त्यो चाहिँ मैले देखिनँ त्यहाँ। त्यसले गर्दा अब एपेक्स बडीमै जनताको बिच जान नसक्ने मान्छेहरूको चाहिँ बहुमत भयो भने त लाजै मर्दो भयो नि त, होइन? त्यसलाई जति चाँडो हुन्छ त्यति चाँडो सुधार्न सक्नु पऱ्यो। अब भोलिको दिनमा के हुन्छ मलाई थाहा छैन। अहिलेको दिनमा हाम्रो सोसाइटी एउटा नयाँ चाहिँ सिफ्ट चाहिँ गर्दैछ, होल नेपाल सिफ्ट गर्दैछ है। फेरि यो चाहिँ के छ भने यो पार्टी त्यो पार्टीलाई होइन, त्यो नयाँ सिफ्ट गर्दैछ। त्यो सिफ्टकोमा चाहिँ पार्टीहरूले आफूलाई पनि चाहिँ सिफ्ट गर्नुपर्ने हो, होइन? त्योभन्दा चाहिँ अब यसमा सधैँभरि चतुर चाहिँ कम्युनिस्ट पार्टीहरू हुन्। यसपालि चाहिँ एमाले चाहिँ यसमा गच्चा खाएको छ। यसले चाहिँ आफूलाई अब मलाई लागिरहेछ त्यस्तो। अब भोलि चुनावी परिणाम उसैको पक्षमा गयो भने म ओलीजीलाई स्यालुट बधाई पनि दिन जान्छु, स्यालुट पनि गरौँला। तर अहिलेको माहौल चाहिँ एन्टी एमाले छ।
हजुर आचार्यज्यू, अब काङ्ग्रेसमा गगन थापा सर्लाही 4बाट चाहिँ चुनावमा पराजित भयो भने मानौँ त्यहाँ अमरेश कुमार सिंह पनि अब रासोपाबाट प्रतिस्पर्धामा हुनुहुन्छ, उहाँ काङ्ग्रेसकै मान्छे हो पहिला। अब यदि गगन थापा नै काङ्ग्रेसमा चाहिँ पराजित भए सर्लाही 4मा भने यता गगन थापाले शेरबहादुर देउवा लगायत काङ्ग्रेसका सबैलाई म मिलाउँछु पनि भन्दैछन्, यसको असर चाहिँ कहाँसम्म पर्छ?
पहिला सुरु त उनी त्यहाँ हार्छन् भन्ने कल्पना नगरौँ, होइन? किनभने अब उनी हार्दाखेरि त विशेष अधिवेशनको औचित्य सिद्धियो, पहिलो कुरा। त्यसको लेजिटिमेसी नै समाप्त हुन्छ। त्यो चाहिँ अब धेरै ठुलो चाहिँ डिजास्टरै हो त्यो चाहिँ। त्यसै कारणले मलाई के लाग्छ भने उनी त्यहाँ हार्दैनन् होला, हार्ने गरी उनी त्यहाँ गएका पनि छैनन्। त्यस कारणले त्यो बेनिफिट अफ डाउट चाहिँ त्यहाँ दिउँ। अब हार्दैन भनिसकेपछि त्यसबाट आउने परिणामहरू चाहिँ हार्दाखेरि त धेरै ठुलो सेटब्याक हुन्छ, धेरै ठुलो। त्यो विशेष अधिवेशन डिलिटै जस्तो हुन्छ। त्यसलाई धान्न र बोक्न चाहिँ गगन विश्वहरूले सक्दैनन्। त्यो चाहिँ यसपालि त त्यसलाई बडो मजाले चाहिँ सबैले स्वीकार गरेर अहिले चुनावमा चाहिँ होमिएका छन्, होइन? यसै पनि चुनावपछि काङ्ग्रेसभित्र यो जुन अहिलेको शान्ति छ, यो शान्ति मलाई रहन्छ जस्तो लाग्दैन चुनावपछि। चुनावपछि पनि काङ्ग्रेस चाहिँ टुक्रिने फुट्ने सम्भावना चाहिँ त्यत्तिकै रहन्छ। तर त्यसमा पनि अब तपाईँले भने जस्तो चाहिँ सभापति नै हार्यो भने केही गरी, होइन? कृष्णप्रसाद भट्टराई हारेको र चाहिँ गगन थापा हारेकोमा फेरि धेरै ठुलो चाहिँ फरक पर्छ। कृष्णप्रसाद भट्टराई हार्दा हार्दै पनि उनी सभापति भइरहे, होइन?
हजुर।
किनभने उनको इतिहास, उनको चाहिँ सङ्घर्ष, उनको त्याग, उनी हार्दा हार्दै पनि उनले काङ्ग्रेसलाई जिताए, बहुमत ल्याए, लेजिटिमेसी उनको रहिगयो। त्यस कारणले हामी आशा गरौँ, विश्वास पनि गरौँ कि चाहिँ त्यहाँ सर्लाही 4मा काङ्ग्रेस सभापतिले जित्छन् भन्ने।
हजुर। अब आज रासोपा रवि लामिछानेको जुन क्रेज छ, बालेन शाहको जुन क्रेज छ आचार्यज्यू, यस पछाडि काङ्ग्रेस, एमाले, त्यसपछि पछिल्लो समयमा आएको माओवादीले सही ढङ्गले काम नगरेको परिणाम हो भनेर कति स्वीकार्ने?
दुइटै हो। यिनीहरूबाट पनि धेरै ठुलो अपेक्षा जनताले गरे, होइन? यिनीहरू भन्नाले काङ्ग्रेस, एमाले, माओवादीबाट त्यो अपेक्षा जनताको पुरा हुन सकेन। अर्को के हो भने समय पनि धेरै परिवर्तन भएको छ। समय धेरै परिवर्तन के भएको छ भने पहिलोपल्ट धेरै हदसम्म गाउँघर रित्तिएर अहिले चुनाव हुँदैछ, होइन? अर्को त्यसलाई बल पुगाउने सोसियल मिडियाहरू छन्, अर्को युवाहरूको एक्सपोजर छ, अर्को चाहिँ जेनजी आन्दोलन छ। यी सबै कुराहरूलाई जोडिएर तपाईँले चाहिँ यी तिनवटा पार्टीहरूको चाहिँ असफलतामा टेकेर मात्रै चाहिँ अहिलेको नेपाल परिवर्तनको लागि छटपट आएको होइन। समय नै पर्यो, ढुङ्गा सिद्धेर ढुङ्गे युग सिद्धिएको हो र ढुङ्गाको ठाउँमा सलाई आयो होला, दाउरा आयो होला, आगो बाल्ने कुराहरू, होइन? ढुङ्गाको ठाउँमा चाहिँ अरू चिजहरूले घर बन्ने भयो होला। त्यसैले चाहिँ कृषि युग सिद्धिएको चाहिँ कृषि जमिन सिद्धिएर होइन नि, होइन? इन्डस्ट्रीहरू आयो होलान् अनि धनी बन्यो होलान्। त्यस्तै इन्डस्ट्रीहरूलाई पनि छुचेलेर चाहिँ सर्भिस सेक्टर आयो, होइन? त्यसै कारणले चाहिँ समयको चाहिँ अहिले परिवर्तित अवस्था पहिलो कारण छ नेपालमा यो ढङ्गको युवा हस्तक्षेप चुनावमा हुँदैछ। यो परिवर्तित समय हो। तपाईँलाई जहिले पनि के हुन्छ भने थर्ड पुस्तामा आइपुग्दाखेरि जो आफै चाहिँ श्रमजीवी पनि हुन्छ, ज्ञानजीवी पनि हुन्छ, होइन? र चाहिँ उसलाई के लाग्छ भन्दाखेरि चाहिँ त्यसले देशलाई भयङ्कर बोक्दछ। अब नेपालमा यो थर्ड जेनेरेसन जुन अहिले आइरहेको छ भोटर भएर, जो हाम्रो पहिलो 48 सालको पुस्ता भोटर थियो भने अहिले त थर्ड पुस्ता पनि आइसक्यो। यिनीहरू चाहिँ एकदमै स्विङ भोटर हुन्छन् होइन। अनि यिनीहरू अर्ग्यानिक हुन्छन्। अर्ग्यानिक भनेको यही भूमिको हुन्छन्, माटोको हुन्छन्, धेरै सैद्धान्तिक कुरा जान्दैनन्, धेरै वैचारिक कुरासँग मतलब छैन। उनीहरूलाई के लाग्छ भन्दाखेरि चाहिँ इन्डियामा 60,000मा पाइने मोटरसाइकल यहाँ 2-3 लाख किन, इन्डियामा 12 लाखमा पाइने गाडी यहाँ 1 करोड किन? संसारमा चाहिँ ट्यारिफ वार भइरहेको छ। नेपाल जस्तो देशले त्यो ट्यारिफ चाहिँ त्यो भन्सार र करबाट चाहिँ मात्रै चाहिँ अर्थ मन्त्रालयले राजस्व उठाउने हो भने त्यसले यहाँको युवाहरूलाई चाहिँ त्यसले चाहिँ मतलब हेपिरहेको छ कि यहाँको एक थरीलाई चाहिँ 200-300% ट्याक्स लगाएर पनि गाडी किन्न पुगिरहेको छ, मोटरसाइकल किन्न पुगिरहेको छ। कति कष्टदायक होला भन्नुहोस् त। 50-60 हजारको मोटरसाइकलमा तपाईँ आउनुपर्ने अहिले तपाईँले यो 3 लाखमा किन्नुभयो होला होइन। नेपालीहरूको मध्यमवर्गीय नेपाली हुन नदिनको लागि र निम्न मध्यमवर्गीय नेपालीमा राख्नको लागि हिजो जसरी चाहिँ सबसिस्टेन्ट वेज दिएर होइन, एउटा रिकार्डियन थ्योरी भन्ने छ क्या एउटा, उसले के भन्छ भन्दाखेरि चाहिँ लेबरलाई धेरै पैसा दिनु हुँदैन, धेरै पैसा दियो भने जुवा खेल्छन्, मोटरसाइकल किन्छन्, यस्तै मतलब तास खेल्छन्, रक्सी खान्छन्, त्यसै कारण उनीहरूलाई बाँच्नको लागि मात्रै चाहिँ तलब देऊ भन्छ उसले, रिकार्डोले। उसको थ्योरी छ, थ्योरी अफ आइरन वेज भन्ने। त्यसलाई यसरी समातरे त्यो मान्छेलाई बाँच्नभन्दा धेरै हिजो अस्तिको दिनमा आजभन्दा चाहिँ 200-400 वर्ष अगाडि या 50-60 वर्ष अगाडि पनि नेपालमा कृषकहरूको जो रियलमा हलो जोत्दथ्यो त्यसलाई बाँच्नको लागि मात्रै चाहिँ त्यसको उत्पादन चाहिँ त्यति दिन्थे। कार्ल मार्क्सले भनेको छ नि, 4 घन्टाको स्यालेरी दिन्छ, 40 घन्टा काम लाउँछ भन्थे नि कार्ल मार्क्सले। यहाँ अहिले नेपालमा के छ भनेर भन्दाखेरि चाहिँ अहिले एउटा वर्गले यी सबै कुराहरू कति ट्यारिफ लाग्छ त्यसको मतलब छैन, तर निम्न मध्यम वर्गबाट चाहिँ मान्छेहरू मध्यम वर्गीय हुन खोज्दैछन्। कम्तीमा पनि मलाई लाग्छ 66 लाख चाहिँ फ्यामिलीमा अहिले यो ट्यारिफले गर्दाखेरि चाहिँ त्यो निम्न मध्यमवर्गीय जीवनबाट मध्यमवर्गीय हुनको लागि चाहिँ ट्यारिफको कारणले मात्रै पनि र हेल्थ र एजुकेसनको कारणले मात्रै पनि चाहिँ 12-15 लाख परिवारहरू त्यो लोवर मिडल क्लास ट्र्यापमा फसिगएका छन्। र यसको पछाडि सबैभन्दा गलत आर्थिक नीति चाहिँ अर्थ मन्त्रालयको छ, सबैभन्दा चाहिँ कन्डेम गर्न लायक। उसले नेपालमा मध्यम वर्गलाई आउनै दिइरहेको छैन। मध्यम वर्ग मैले अघि भने नि, युवाहरूलाई पनि त्यो लोवर मिडल क्लास ट्र्यापमा लगेर हालिदिएको छ, जसको जेब जीवन र जवानी बर्बाद गर्न लागिरहेको छ। त्यसैको त हो नि यो मनोविज्ञान, यो विद्रोह, यो आगजनी। तिमीहरू खास भयो, तिमीहरूलाई पुगिरहेको छ जतिसुकै ट्यारिफ लगाए पनि। सरकारी गाडी किन जल्नु पर्यो भन्नुहोस् त, नभए सरकारी भवनहरू किन जल्नु पर्यो? त्यो आक्रोश चाहिँ यो कारणले हो नि होइन। अब यसको मनोविश्लेषण, यसको समाजशास्त्रीय विश्लेषण भएकै छैन। वास्तवमा यसलाई ठिक ढङ्गले विश्लेषण नगरिकन नेपालको भोलिको भविष्य पनि चाहिँ कमजोर हुनेवाला छ। तपाईँको प्रश्न के थियो?
हजुर, मेरो प्रश्न चाहिँ रवि बालेनहरूको क्रेज चाहिँ के हो अहिले जुन जहाँसम्म आइरहेको छ यो क्रेज?
यही हो, उनीहरूले यसको चाहिँ पपुलिस्ट एजेन्डा दिइरहेका छन् कि हामी यसलाई सम्बोधन गर्छौँ, हामी युवाको यो समस्यालाई, युवालाई यी बस्ने योग्य हामी बनाउँछौँ भनेर छन्। त्यो कसरी हुन्छ त युवालाई भन्दा युवालाई त्यो रोजगारीहरू सिर्जना गर्ने, त्यो सुविधाहरू दिने। तपाईँ हामी ख्याल गरौँ न, हाम्रो जीवनलाई जे जे चिजले सुविधा हुन्छ नि सबैमा के छ भने ट्यारिफ छ, हेभी। 1 किलो 5 किलो चिनी किन्न विराटनगरको मान्छे जोगबनी जान्छ, दाल किन्नलाई, बिस्कुट किन्नलाई, चामल किन्नलाई विराटनगरको बजार सुनसान हुन्छ, उतापट्टि चाहिँ अब त्यो न्याकेट आँखाले देखिरहेको छ कि। तर पनि के छ भने यहाँको चाहिँ नीति निर्माताहरू जो अर्थनीति बनाउँछन् तिनीहरूले आँखामा पट्टी बाँधेर गान्धारी भएको दशौँ वर्ष भइसक्यो। आखिर त्यसको केही समाधान होला नि। हामी कहिलेकाहीँ कुरा गर्थ्यौँ क्या केही प्रोफेसर साथीहरूसँग, यो हामी चाहिँ देखिरहने जोगबनीमा यत्रो भिड, रक्सोलमा त्यत्रो भिड, त्यस्तै पश्चिमतिरको बोर्डरमा त्यत्रो भिड, मान्छे बिचरा 5 किलो 10 किलो चिनी किनेर 2-4 रुपियाँ जोगाएर चाहिँ आफ्नो परिवार पालिरहेको छ होइन। त्यसलाई खुला गरिदिनु नि होइन।
हरेक ठाउँमा हेर्नुहोस्, अहिले संसारको
हो,
तेस्रो विश्वयुद्ध हुन सक्ने सम्भावना ट्यारिफले ल्यायो होइन। कति ट्यारिफले ल्यायो भने इन्डियाबाट जाने सामान अमेरिकामा जाने सामान जिरोबाट अहिले 18% लगाएर रहेछ। त्यसले गर्दा इन्डियामा हाहाकार छ। हिजो 25% लाउँदा झन् हाहाकार थियो। त्यही इन्डिया जहाँ हाम्रो बोर्डर जोडिएको छ त्यहाँबाट यहाँ आउने मोटरसाइकल भनेको आज लग्जरी हो कि बेसिक चिज हो?
बेसिकमा परिसकेको छ। अनि
काठमाडौँको सडक हेर्दाखेरि जसले सबै मानिसले युज गर्छन् त्यो बेसिक हुन्छ, त्यो त आधारभूत कुरा हो नि। त्यसमा लगाएको ट्याक्स हेर्नुहोस् त, त्यसमा लगाएको ट्याक्स, अनि त्यसले कहाँ गएर चाहिँ अनि कसले त्यसबाट नाफा कमाएको छ भने ब्याङ्किङ सेक्टरले, इन्सुरेन्स कम्पनीले। त्यो कसको छ? साइकल हेर्नुहोस् न, इकोनोमी साइकलमा यहाँ तपाईँ हामीलाई ट्र्यापमा पारेको कति छ? त्यो ब्याङ्किङ सेक्टरलाई हामी इएमआई तिर्छौँ। एक त मोटरसाइकल धेरै छ महँगो होइन, महँगो पारिएको छ त्यो ट्यारिफले गर्दा। अर्को त्यो मोटरसाइकल हामी ब्याङ्किङ सेक्टरबाट किन्छौँ, त्यसलाई इएमआई तिर्छौँ, त्यो ब्याङ्कले पनि हामीलाई ठगिरहेको हुन्छ होइन। फेरि त्यसको इन्सुरेन्स कम्पलसरी गरेको छ होइन, त्यो पनि ती जान्छ। यो सबै पोस्ने काम कसलाई भएको छ? त्यो गाडी मोटरसाइकल आयात गर्ने, त्यो ब्याङ्क खोल्ने र त्यो इन्सुरेन्स कम्पनीलाई होइन। अनि त्यो गुड्ने साधन चाहिँ के छ भन्दाखेरि चाहिँ पेट्रोल छ। त्यो पेट्रोलमा लगाएको ट्याक्सले फेरि चाहिँ यहाँको चाहिँ प्रशासक चलिरहेका छन्, शासकहरू चाहिँ बाँचिरहेका, सास फेरिरहेका छन्। त्यो यो इकोनोमीको इकोसिस्टमले चाहिँ नेपाललाई चाहिँ मिडिल इन्कम होइन कि लोवर इन्कममा चाहिँ ट्र्यापबाट चाहिँ माथि आउनै दिँदैन, कहिले पनि दिँदैन है। र एउटा खास वर्गले यही चक्करमा तपाईँ हामीलाई चाहिँ बेवकुफ बनाइरहेको छ। त्यसैले भनिन्छ पनि चाहिँ फाइनेन्सको बारेमा धेरै तिमीहरू नजान, तिमीहरू जान्यौ भने बौलाउँछौ भनिन्छ क्या। र सबैभन्दा नेपालमा अपारदर्शी कुनै चिज छ भने नेपालको फाइनेन्सियल सेक्टर छ। र यो सबै कुराको जोड घटाउ, यसको सम्पूर्ण कुराको जिम्मेवारी राजनीतिले लिन्छ। राजनीतिक मान्छेहरूले चाहिँ यतापट्टि चाहिँ ध्यानै दिएनन्। संसारमा युद्ध, तेस्रो विश्वयुद्ध हुने बेला भइसक्यो, नेपालमा ट्यारिफ र ट्याक्सलाई लिएर अहिलेसम्म बहस भएको छैन। छ त?
छैन।
आशा के गरेका छन् जनताले? जमिन 8 लाख रुपियाँ कट्ठा होला, त्यसको भ्यालुएसन 12 लाख रुपियाँ छ मेरैसम्म रङ्गेलीमा होइन। सरकार यति मूर्ख छ होइन। यो पोलिसी लेभलमा देखिएको मूर्खताहरू त भनेर साध्य नै छैन। त यो सबैलाई लिएर भएको फ्रस्ट्रेसन र परिवर्तित सन्दर्भमा आएको, नेपालमा आएको नयाँ एउटा डायस्पोराबाट को सपोर्टमा उदाएको पार्टी, त्यसमा मान्छेहरू गएर चाहिँ समाधान खोज्दैछन्। किनभने कङ्ग्रेसमा विशेष महाधिवेशनमा त्यो डिबेट भयो त, विशेष महाधिवेशनमा नेपालको फन्डामेन्टल कुराहरूमा डिबेटै भएन। अब यो चुनावपछि के हुन्छ? विशेष महाधिवेशन चाहिँ काङ्ग्रेसको कल्चर त्यही छ तलसम्म, मैले अघि भने नेतृत्व यहाँ चेन्ज भयो, तल चाहिँ त्यही छन् जसले हिजो कब्जा गरेको छ। अनि यहाँ त शेरबहादुरको अनुहार हेरेर, प्रकाशमानको अनुहार हेरेर, शशाङ्कको अनुहार हेरेर चाहिँ दृष्टि थकित भन्छ हाम्रो चाहिँ टिकाराम यात्रीले। दृष्टि थकित भएको कारणले गर्दा गगन विश्वहरूको होइन एउटा उज्जवल नक्षत्र आइपुग्यो। ठिक छ, यो यसले राम्रै काम गरेछ। तर के छ त जिल्लामा, प्रदेशहरूमा, वार्डहरूमा त त्यही मानिसहरू छन् नि, त्यहाँ पनि त दृष्टि थकित भएको होला नि त होइन।
आचार्यजी, अब एउटा कुरा नि, यस्तो चुनावको सरगर्मी बढिरहँदाखेरिमा अब विभिन्न किसिमका आरोप प्रत्यारोप छन्, उम्मेदवार आरोप, जस्तो झापा 5मै बालेन शाह र एमाले अध्यक्षको चुनावी प्रतिस्पर्धामा अब एमाले अध्यक्षले विभिन्न किसिमका आरोप लगाउनु भएको छ, बतासे अन्डादेखि लिएर आएर यिनीहरू चाहिँ देश जलाउने शक्तिहरू हुन् र उहाँले आफूलाई बचाउ गर्दै प्रधानमन्त्रीले गोली हान्ने आदेश दिँदैन, म बच्चा बच्चीलाई माया गर्ने मान्छे हो, बालेनले काठमाडौँमा चुनाव जित्ने नसक्ने अवस्था भएर झापा आएका हुन्, यी किसिमका जुन आरोप प्रत्यारोप चलिरहेका छन् र बालेन शाहको पनि पुराना शक्तिलाई लडाउनुपर्छ, 76 जना बालबालिकाको हत्या गर्ने केपी ओलीसँग म डिबेट गर्दिनँ भन्ने बालेन शाह, यता म बालबालिकालाई हत्या गरेको होइन, म बालबालिकालाई माया गर्ने मान्छे हो, बालेन शाहहरू विदेशीहरूले चलाएका पात्र हुन् भन्ने जुन आरोप प्रत्यारोपको राजनीति चलिरहेको छ, यसलाई कसरी हेर्नुहुन्छ?
अब हेर्नुहोस्, केपी ओली चाहिँ विद्वान मान्छे हो, एउटा विश्वविद्यालय नै हो।
अब कहिलेकाहीँ के हुन्छ भने विश्वविद्यालयमा सबै विषय पढाइ हुँदैन, होइन? उहाँ जुन विश्वविद्यालयमा हुन्छ त्यो विश्वविद्यालयमा चाहिँ के विषय पढाइ भएन भने संसारमा सेना सुरक्षा निकाय कहिले पनि हार्दैन, सेना पनि हार्दैन। त्यसलाई नेतृत्व दिने, राजनीतिक नेतृत्व दिने प्रधानमन्त्री, राष्ट्रपति हार्छ, हो कि होइन? संसारमा जवाहरलाल नेहरू हारेको हो नि चाइना इन्डिया वारमा, भियतनाम वारमा चाहिँ निक्सन हारेको होलान्, जोन्सन हारेका होलान्, होइन? त्यहाँको सेनाहरूलाई कहिले सम्झिँदा पनि सम्झिँदैन। त्यस्तै राष्ट्रको सुरक्षामा भएका चुकहरूमा, सेना प्रहरीहरूलाई कसैले पनि गाली गर्दैन, त्यसलाई पोलिटिकल नेतृत्व दिने मान्छेको त्यो जिम्मेवारी हुन्छ। र यहाँनिर चाहिँ यो विश्वविद्यालयको चाहिँ तपाईँलाई चाहिँ भाइस चान्सलर र चाहिँ भए पनि र यसको प्राचार्य भए पनि केपी ओलीजी यहाँनिर सबभन्दा फन्डामेन्टल रङ गर्दै हुनुहुन्छ। राजनीतिक नेतृत्वले यो कहिले पनि भन्न पाउँदैन। जवाहरलाल नेहरू लड्न गएको थिए त चाइनासँगको वारमा, हारो नि त, त्यो उनको नीति हारो, उनको सुरक्षा नीति हारो, उनको स्ट्राटेजी हारो, होइन, उनको मिलिट्री माइट हारो, सबै हारो नि। तर पनि सेना त आफ्नो ठाउँमा छँदैछ नि, त्यहाँ सेना कसैले फालेको त छैन। पछि पाकिस्तानसँग फेरि युद्ध लडो 65मा जित्यो होला। संसारभरि युद्ध या सुरक्षा निकायले गर्छ, सेनाले गर्छ, त्यसको जित हारको क्रेडिट चाहिँ पोलिटिकल पार्टीले लिन्छ, पोलिटिकल पार्टी तत्कालीन नेताले लिन्छ त्यसको पनि, होइन? यहाँ के भइरहेको छ भने जिम्मेवारी के पनि नलिने चाहिँ केपी ओलीलाई जनताले पत्याइ नरहेको अवस्था हो। उहाँले त्यतिखेर जेनजी आन्दोलनपछि खुरुक्क लाएर आफू हेलिकप्टरमा भागेर यहाँ आएर मैले अब नेता छोडेँ, नेतृत्व छोडेँ, मैले सुरक्षा दिन सकिनँ केहीलाई पनि, केटाकेटीलाई पनि सकिनँ, बिल्डिङलाई पनि सकिनँ, या मेरो कमान्ड चाहिँ सेनाले र चाहिँ प्रहरीले मानेन। नमान्नु पनि चाहिँ एउटा नैतिक पतन भएको नेता हो नि। किन मानेन? जनताले चाहिँ पत्याउने, तिनीहरूले मान्दैनन् भने त आफैमा चाहिँ एउटा आत्मआलोचना गरेर लिडरसिप छोड्नु पर्थ्यो नि। त्यो छोडेको भए मात्रै के थियो भन्दाखेरि चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनले फेरि एकताबद्ध भएर आजको चुनावमा यो शर्मनाक चाहिँ स्थितिमा सायद पुग्दैन थियो होला, होइन? पुगिसकेको छैन, पुग्नेवाला छ, होइन? म त्यस्तो नहोस् भन्ने कामना गर्दछु। अब केपी ओलीजीले अहिले जे बोलिरहनु भएको छ नि, यो उहाँको चाहिँ पराजित मानसिकताको बरबराहट हो, होइन? अब उहाँले वास्तवमा त्यत्तिको त्याग, सङ्घर्ष र योगदान गरेको मान्छे, होइन? अब उहाँको हिजोको, अब मैले भनिहालेँ, अहिलेको जेनजी पुस्ताले चाहिँ यति भन्दाखेरि पनि तपाईँको भोलि हेर्नु होला गाली नै गाली आउँछ, होइन? तर हामीलाई थाहा छ नि उहाँले कसरी आन्दोलन गर्नुभयो, कसरी 10-12 वर्ष जेल बस्नुभयो। 10-12 वर्ष जेल बस्नु भनेको चाहिँ 10-12 दिन कस्टडीमा पनि नबसेको युवाहरूलाई थाहा हुँदैन त्यो कति पीडादायक हुन्छ भन्ने कुरा। 10-15 दिन कस्टडीमा राख्नुहोस्, होइन, त्यहाँको गनाएको टोयलेटमा बस्नुहोस्, त्यो उडुस र मच्छरसँग सुत्नुहोस्, तब थाहा हुन्छ कि चाहिँ डेमोक्रेसी ल्याउन कति गाह्रो थियो होला भनेर, होइन? त्यो के पनि थाहा नभएका अहिलेका चाहिँ युवाहरू महत्त्वाकाङ्क्षी हुन्छन् या गाली गर्छन्, त्यो स्वाभाविकै हो। फेरि त्यो थाहा पाउनुपर्छ भने जरुरी पनि छैन, किनभने अब डेमोक्रेसी करिब करिब स्ट्याबल भएको हो भने, होइन, भएको होइन भने जेनजी आन्दोलनको बेलामा त चाहिँ के भयो भन्दाखेरि चाहिँ डेमोक्रेसी धरापमा परेको थियो नि, होइन?
हो।
त्यो बेलामा कोही बाहिर निस्केन नि। त्यो बेलामा त यही पुष्पकमल दाहाल नि राष्ट्रपति कार्यालय पुगे होलान्, त्यही रमेश लेखकै चाहिँ अब आज टिकट नपाउने पनि त्यही पुगे होलान्। त्यो बेलामा त धेरै लुकेर बस्नेहरू त अहिले ठुल्ठुलो नेता भएको छन् नि, भागेर जाने केपी ओली नेता भएको छन् एमालेमा, होइन? त्यत्रो आन्दोलन गरेर आएको मान्छे त्यो बेलामा काङ्ग्रेसबाट राष्ट्रपति कार्यालय पुग्ने मान्छे भेट्न गाह्रो भयो, होइन? डरले कोही गएनन् नि। अब भोलि फेरि आन्दोलन हुनु पर्यो, अहिले जस्तो हल्लाखल्ल छ, चुनाव हुँदैन, होइन, डेमोक्रेसी जाँदैछ, यो पनि त छ नि। यो पनि एउटा थ्योरी त जहिले पनि चलिरहन्छ नि नेपालमा, विदेशीले षड्यन्त्र गर्दैछ केपी ओलीजी भन्दैछन्, होइन? त्यसै कारणले अब यो कन्सपिरेसी थ्योरीमा म त्यति मेरो जानकारी छैन, होइन, यो के हुँदैछ भन्ने। म चाहिँ जे चाहिँ गाउँघर समाजमा देखिन्छ त्यो आधारमा के भन्छु भने 21 गते चुनाव हुँदैछ, निश्चित रूपमा नयाँ पार्टीको उदय हुँदैछ। नयाँ पार्टी भनेको धेरै नयाँ पनि होइन, बालेनको उदय हुँदैछ, होइन? कङ्ग्रेस सोचे जस्तो कमजोर हुँदैन। कङ्ग्रेस आफ्नो ठाउँ छेउछाउमा कहीँ न कहीँ काङ्ग्रेसले आफूलाई चाहिँ अलिकति भए पनि चाहिँ जोगाएकै छ अहिले, होइन? तर एमाले र कम्युनिस्टहरू कमजोर हुँदैछन्।
माधव नेपाल र प्रचण्डको त इन्डिभिजुअल चाहिँ सर्भाइभलको प्रश्न छ राजनीतिमा, त्यहाँसम्मको स्थिति छ।
तर उहाँहरूलाई त्यस्तो लागिरहेको छैन। स्वयं प्रचण्ड पनि अन्तर्राष्ट्रिय सर्वेक्षण हेर्ने हो भने हामीले बहुमत ल्याउँछौँ भन्ने देखिएको छ भन्दै हुनुहुन्छ भने उहाँहरूले घोषणापत्र अथवा वाचा पत्र भनौँ अथवा चुनावी प्रतिबद्धता पत्र भनौँ त्यो पनि सार्वजनिक गर्नुभएको छ, जहाँ भोकमुक्त नेपाल बनाउने, गरिबीको दर 5% झार्ने र विशेष गरी अझ पूर्व पश्चिम रेलमार्ग निर्माण र काठमाडौँमा मेट्रो रेल र मोनोरेलसम्मका कुराहरू छन् भने केन्द्रमा 25जना मन्त्रीबाट घटाएर विज्ञ सहितको सानो आकारको मन्त्री परिषदका सम्मका कुराहरू उहाँहरू वाचा पत्रमा राख्नु भएको छ। यसलाई कसरी
होइन, त्यति त म पनि जे पनि म पनि चन्द्रमा पुगाइदिन्छु होइन, एलन मस्कको चाहिँ रकेटमा राखिदिन्छु भनेर मै लेखिदिउँला नि एउटा पार्टी खोलेर। पैसा चाहिँ कहाँबाट ल्याउने, रोजगारी कहाँबाट ल्याउने, रोजगारी चाहिँ कसरी चाहिँ बढाउने, त्यो त्यो त्यो
वार्षिक 5 लाखलाई रोजगारीसम्म पनि राख्नु भएको छ कुरा।
कसरी कसरी चाहिँ, यो त हावादारी कुरा हुन्छ नि। के गर्ने ठिक छ, तर कसरी गर्ने थियो? जब कसरीको आउँछ नि प्रश्न, त्यही त हो नि। आजको दिनमा पुराना नेताहरूको विश्वसनीयता कम भएको कारण यस्तै हावादारी कुरा गरेर हो। भन्नुपर्छ यो देशमा यो समस्या छ, हामी यतातिर जान्छौँ, तर देशवासीहरूले ठिक ढङ्गले चाहिँ सबैले देशभित्र भएको लगानीलाई यसलाई यसलाई गरेर हामी अगाडि बढ्छौँ। त्यहाँ चाहिँ अब तपाईँलाई त्यहाँ अहिले 5 लाखलाई रोजगारी दिन्छौँ भनेर भनिदियो, भोलि 5,000 हुँदैन। अनि सारा युवाहरूले त्यही देखाएर चाहिँ यो नेताहरूको आज क्रेडिबिलिटी किन यति तल झरेको छ, यही कारणले त हो नि। पोलिटिकल चेन्ज गर्न सजिलो छ, धेरै इजिली हुन्छ त्यो। रातारात गणतन्त्र पनि आउँछ, रातारात चाहिँ राजतन्त्र पनि फ्याँकिन्छ, सङ्घीयता पनि बन्छ रातारात, डिक्लेरेसनबाट बन्छ। तर इकोनोमी चाहिँ ट्रान्सफर्मेसन रातारात आउँदैन। यो कुरो नबुझ्दाखेरि नेताहरूको क्रेडिबिलिटी कम भएको छ। जे पनि गरिदिन्छु भनेछ, जे पनि फकटमा दिन्छु भनेछ, फ्री बिज बाँडेको छ। अनि ढुकुटी चाहिँ के छ भने अहिले स्थिति चाहिँ कस्तो भइसक्यो भने एकातिर देश अहिले हेर्दै थिएँ 30 कि 32 नम्बर आएको छ अरे संसारको भ्रष्टाचारीहरूको।
हो, भर्जारमा हामी पहिलाकै अवस्थामा सुधार भएको अवस्था छैन ट्रान्सपेरेन्सीको रिपोर्ट अनुसार।
अब यत्रो सरकार जेनजी सरकार आउँदाखेरि त भ्रष्टाचारमा 1% सुधार भएको छैन भने यिनीहरूले भ्रष्टाचार कसरी भोलि सुधार गर्छ? अहिले चुनाव लड्दाखेरि चाहिँ प्रचण्डजी या चाहिँ गगनजीको या चाहिँ के अरे चाहिँ ओलीजीको कति करोड चाहिँ खर्च हुन्छ थाहा छैन र हामीलाई?
त्यसो भए यो नेकपाको घोषणापत्र कर्मकाण्डी मात्रै हो।
होइन, त्यो फेरि आफूलाई डिस्क्रेडिटेड गर्ने एउटा चाहिँ त्यो घोषणापत्र हो। आफैले आफैलाई किन त्यस्तो लज्जित पार्नु भनेको, भोलि जुन कुरा हुनै सक्दैन होइन, त्यस्तो कुराहरू चाहिँ बोलेर त हो नि। यत्रो त्याग तपस्या र योगदान गरेका नेताहरू आज चाहिँ जनताको नजरमा छिछि र दूर दूर गरिरहेछन्। जनताहरूले यो चाहिँ भन्नुपर्ने कारण नै के हो भने बोल्ने हेर्नुहोस्, कम बोल्ने धेरै गर्ने भइसकेपछि चाहिँ बालेन नेता हुँदो रहेछ नि। बालेन कहाँ बोलेर नेता भएछन् धेरै, होइन?
हो।
बोल्नुपर्छ तर ठिक्क बोल्नु पऱ्यो नि। जनताले देश कसले बनाउँछ पहिलो कुरो यो बुझ्नु पऱ्यो। देश नेताले मात्रै बनाउँदैन के, देश जनताले बनाउँछ। जनताले देश बनाउने हो। अमेरिकाको चाहिँ बुमर उमर कि बुमर जेनेरेसनले बनाएको हो। अब तेङ साउपिङको चाहिँ देश तेङ साउपिङले मात्रै बनाएको हो र त्यहाँको युवाहरूले बनाएको हो देश। देश कसरी बन्छ भनेर भन्ने फन्डामेन्टल कुरा चाहिँ बुझ्नु पऱ्यो नि पहिला सुरु त। ती देश बनाउँछु भन्नेहरूलाई चाहिँ रेगुलेसन राम्रो दिनु पऱ्यो, मोनिटरिङ राम्रो गर्नु पऱ्यो। देश राज्यले बनाउँदैन नि देश, देश त आम मानिसले बनाउने हो। आम मानिसले देशलाई खास बनाउँछन्। आम मानिसप्रति भरोसा नगर्ने मै देश बनाइदिन्छु भनेर चाहिँ राज्य सत्तामा बस्नेहरूले भन्यो भने त्यो कुरो संसारमा आजसम्म भएकै छैन, एउटा पनि देश इक्जाम्पलमा छैन। सत्तामा बस्नेहरूले हामी ठिक ढङ्गको पोलिसी ल्याउँछौँ होइन, देश सुहाउँदो चाहिँ के छ भन्दाखेरि चाहिँ नीति निर्माण गर्छौँ। 20 जना मान्छे सत्तामा पुग्दाखेरि देश बन्छ? 20 जना मान्छेहरू सत्तामा पुग्दाखेरि नेपालको 3 करोड मान्छेहरूलाई देश बनाउनुको लागि त्यो भावधारामा बगाउन सक्यो भने देश बन्ने हो होइन। त्यो विश्वास, त्यो भरोसा भयो भने। अनि यस्तै फाल्तु कुरा बोलेर बेकारको चाहिँ ती सारा 3 करोडलाई चाहिँ फेरि चाहिँ पत्याउनै नसक्ने कुराहरू गरेर चाहिँ कसरी चाहिँ देश बन्छ त?
हजुर।
देश बन्न त देश बनाउन सक्ने त्यो भक्ति त्यो त 3 करोडमा आउनु पर्यो नि त। 3 करोडमा आउनको लागि यिनीहरू विश्वसनीय हुनु पर्यो। यिनीहरू विश्वसनीय छैनन्, भएनन्, यही हो अहिलेको गुनासो। अनि त यी नयाँ नयाँ पार्टीहरू उदाए नि। नभए अमेरिकामा चाहिँ दुइटै पार्टीले चाहिँ अहिलेसम्म यता र यता गरेर फ्लिप गरेर चाहिँ शासन गरिरहेको छ, कहिले डेमोक्रेट कहिले चाहिँ रिपब्लिक होइन।
इन्डियामा त्यही बीजेपी र चाहिँ इन्डियन नेसनल कङ्ग्रेस छ, अमेरिकामा के अरे इङ्ल्यान्डमा त्यही दुईवटा तिनवटा पार्टी छन् होइन। अनि यहाँ चाहिँ किन चाहिँ हरेक चाहिँ संविधान पनि चेन्ज हुने, सिजन सिजनमा पार्टीहरू पनि एउटा कहिले एउटा लार्जेस्ट हुने, कहिले अर्को नयाँ पार्टी आउने, किन हो भन्दा यही कारणले हो। नेताहरूको क्रेडिबिलिटी झरेको छ।
हजुर, अब जहाँसम्म नेकपाको आयो घोषणापत्र, बाचा पत्र अथवा प्रतिबद्धता पत्र, अब काङ्ग्रेसको कस्तो आउला, अब राजसभाको कस्तो आउला, एमालेको कस्तो आउला भन्ने प्रतीक्षा छ। जहाँसम्म काङ्ग्रेसको चाहिँ कस्तो आउनु पर्ला, के के कुरा समावेश गरिनु पर्ला?
होइन, काङ्ग्रेस फेरि यो फुलबुट्टा भरेर घोषणापत्र निकाल्न गर्न पहिलेदेखि नै उस्ताद पार्टी हो होइन, किनभने यसको लामो इतिहास पनि छ, यसको लामो त्याग पनि छ, गौरव पनि छ, फेरि यसको भ्यालु र प्रिन्सिपल चाहिँ इस्टाब्लिस पनि भएको हो नेपालमा होइन। तर आजकल त्यस्तो कसैले वास्ता पनि गर्दैन त्यो, हेर्नुहोस्, कसैले पढ्दा पनि पढ्दैन त्यो। फेरि कस्तो छ भने त्यसलाई चाहिँ त्यसको लेखनदास एक थरी हुन्छन् अनि पोलिटिकल लिडरसिप अर्कोको हुन्छ, पोलिटिकल लिडरले पनि त्यसलाई पढ्दैन होइन। त्यसले गर्दा त्यसको अनरसिप नि त्यही सेन्ट्रल कमिटीमा पनि हुँदैन।
जहाँसम्म राजसभाको त चासो छ होला नि त, कस्तो आउला, यिनीहरूको भिजन के हो, के गर्लान् जो भावी प्रधानमन्त्रीको रूपमा।
होइन होइन आउँदै नआउने त हुँदैन होला नि, काङ्ग्रेसको पनि आउला होइन। के हिजो प्रतिज्ञा पत्र आउँछ भनेर भन्दै थिए होइन काङ्ग्रेस सभापतिले। भाषा त जुन दिए पनि हुन्छ, म त अझै त्योभन्दा पनि सिम्पल भाषा, म जस्तो म भएको भए त्यो घोषणापत्र पनि भनिदिन्थेँ, त्यो प्रतिज्ञा पत्र पनि भनिदिन्थेँ, केही पनि भन्थेँ, जनताको पत्र भनिदियो होइन। जनतासँग यो सबै कुराहरू यो 100 वर्ष अगाडिका हुन् कि घोषणापत्र गर्ने, घोषणा गर्ने, म देश बनाइदिन्छु भनेर, त्यो होइन। जनता पत्र बनाउनु, जनताको त्यही पत्रलाई लिएर भोलि शासन गर। जनताको चाहिँ मेची महाकालीका कमन कुराहरू के छन् त चाहिँ त्यसलाई बोकेर चाहिँ गर्ने हो। जनता पत्र किन नबनाउने, किन प्रतिज्ञा पत्र चाहियो? तिनीहरूको प्रतिज्ञा पत्रमा म विश्वास गर्दिनँ अरे, ल म जनतामा विश्वास गर्छु रे, जनता पत्र बनाऊ। जनताको मनोभाव बुझेर सातैवटै प्रदेशका चाहिँ स्ट्रेन्थ के हुन्, विकनेस के हुन् र त्यहाँ कुन इनपुट मलाई इनपुट दिनुपर्छ। अब कृषिको कुरा गरेर चाहिँ अहिले सङ्घीय निर्वाचनमा के काम छ? भूमिको कुरा गर सङ्घीय निर्वाचनमा, भूमि नीतिको कुरा गर, कृषिसँग सम्बन्धित कुराहरू त हामीले चाहिँ प्रदेशलाई जिम्मा लगाएका छौँ। अनि त्यो पनि दिमागमा छैन कि संविधानमाथि नै हानिहाल्छन्, संविधानमै कुल्चेर घोषणापत्रहरू ल्याइरहेका छन्, प्रतिज्ञा पत्रहरू आउला भन्ने डर भइरहेको छ। त्यस कारण त्यो बाटो होइन। बाटो त के छ भने अहिलेको नेपालको संविधानले के गाइड गरेको छ होइन। मलाई लाग्छ मलाई काङ्ग्रेसको पनि आउला प्रतिज्ञा पत्र, स्वतन्त्र पार्टीको पनि आउला अब के आउँछ मलाई सङ्कल्प पत्र, यस्तै छ आजकल के के ल्याउन थालेछन्। अब सङ्कल्प गर्नलाई त सदाचार हुनु पर्यो नि, सङ्कल्प गर्नु त सदाचार राजनीति कहाँ छ र आज? सङ्कल्पको त धज्जी उडाएको छ त्यो घोषणापत्रको त।
हजुर आचार्यज्यू, अब अहिलेको मतदातालाई तपाईँले नजिकबाट पनि निहाल्नु भएको छ। तपाईँ अहिले मसँग भन्दै हुनुहुन्थ्यो कि म विभिन्न ठाउँमा पुगेँ, त्यहाँ घन्टीमय छ भनिरहँदाखेरिमा
दुईवटा कुरा है, विभिन्न ठाउँमा होइन, म पूर्वाञ्चल पुगेँ 3 हप्ता, अनि अर्को घन्टीमय
हो, तपाईँ जुन ठाउँमा जानुभएको छ त्यहाँको चाहिँ अब मतदाताको चाहिँ मनसाय हेर्दाखेरिमा पछिल्लो समयमा मतदाताले चाहिँ नेताहरूलाई, उम्मेदवारलाई प्रश्न गर्न थालेका छन्। जस्तो झापामै पनि बालेन शाहमाथि पनि प्रश्न तेर्साइएका छन् भने एमाले अध्यक्षमाथि पनि हामीले लाल पूर्जा कहिले पाउने, हामीले चाहिँ अब यो तपाईँले बारम्बार हामीलाई प्रधानमन्त्री बन्नुभयो, तपाईँलाई हामीले केन्द्रमा पठायौँ, नेता बनाएर पठायौँ, हामीले कहिले चाहिँ जग्गा धनी पूर्जा पाउँछौँ भन्ने प्रश्न हिजो झापावासीले उठाए।
प्रशस्तै।
बालेन शाहलाई तपाईँ प्रधानमन्त्री बन्नुभयो भने हामीले के पाउँछौँ भन्ने प्रश्न उठाएका छन्। अहिलेका मतदाता के हुन्, मतदाताको यो जुन जुझारुपन देखिन्छ नि उम्मेदवारसँग, यसलाई कसरी हेर्नुहुन्छ?
अब त्यही हो, नेताहरूले चाहिँ हामीले के पाउँछौँ भन्ने मतदाताहरूलाई तपाईँहरूले लाल पूर्जा पाउनुहुन्छ, तपाईँहरूले चाहिँ वृद्ध भत्ता पाउनुहुन्छ भनेर यो रोग लागिसके। हेर्नुहोस्, तपाईँहरूले एउटा यस्तो वातावरण पाउनुहुन्छ जहाँ तपाईँहरूले आफ्नो परिश्रम गरेर होइन देश बनाउने अवसर पाउनुहुन्छ भनेर भन्ने खालको नेता निस्किँदैन। अब त्यो डराउँछ त्यो के मतदाताहरू अब कस्तो भइसक्यो भने उही त्रिभुवनले चाहिँ जेलमा बस्नेहरूले दुध भात खान पाउँदैनन् भने यस्तो भइसक्यो, सबैलाई दुध भात खान दिनु भने यस्तो भइसक्यो। मतदाताहरू आफैमा पनि परजीवी जस्तो चाहिँ हुन थालिसके। म चुनावमा नउठेको हुनाले यो कुरा भन्न सक्छु। म आफै चुनावमा उठेको भए मतदाताहरूले मलाई चाहिँ जमाना जफ्त गरिदिइहाल्थे। नेपालको मतदाताहरूले पहिला सुरु दिमागमा यो के राख्नु पर्यो भने देश चाहिँ यिनीहरूले बनाउने होइन, तपाईँसँग भोट माग्ने आउनेहरूले देश तपाईँहरूले नै बनाउने हो भनेर हुनु पर्यो।
हो, यिनीहरूले देश बनाउनको लागि यिनीहरू बाधक भएका छन् कि साधक भएका छन्? साधक हुनेहरूलाई जिताउने भन्ने हो। अलिकति त्यही विषयमा मात्रै एक दिन एक दुई घन्टा चाहिँ म तपाईँलाई चाहिँ चाइना कसरी बन्यो, अमेरिका कसरी बन्यो, युरोप कसरी बन्यो, कुनै पनि चाहिँ नेताले देश बनाएको होइन नि, देश त आम जनताले बनाएको छ नि। अनि आम जनतालाई चाहिँ परजीवी बनाएको छ, सबै सबै गरिदिन्छु भनेर, तिमीहरूलाई बस्ने पनि म व्यवस्था गरिदिन्छु, खाने पनि। तपाईँलाई थाहा छ एउटा कुरा, जब सेकेन्ड स्टेज अफ लिबरलाइजेसन सुरु भयो चाइनामा, 10 करोड पपुलेसनलाई, 10 करोड चाहिँ सरकारी जागिर होल्डरलाई या राज्यले जागिर दिइरहेको 10 करोडलाई चाहिँ चाइनाले एकै रातमा फायर गरिदियो। किन फायर गरिदियो भन्दाखेरि चाहिँ तिमीहरूले उत्पादनमा 1% पनि कन्ट्रिब्युसन गरेका छैनौ, तिमीहरू राज्यको सेतो हात्तीमा बसेर जागिर खाएर बसिरहेका छौ, अब आजदेखि जागिर आफै खोज भनेर भन्ने छ। नेपालमा त्यो गर्न सक्छ? अहिले नेपालमा भएको चाहिँ प्रशासकहरू 60%लाई चाहिँ फ्याँकिदिनुहोस् तपाईँ, कामै छैन होइन। स्मार्ट, योग्य, यङ कम्प्युटर चलाउने मान्छेहरू ल्याउनुहोस्, के काम छ यत्रो चाहिँ, जा गरेर खाऊ भनिदिनुहोस्। तर त्यस्तो सक्दैन, किनभने चुनाव छ, केही पनि नो भन्नु सक्दैन, कसैले पनि सक्दैन, बालेनले पनि सक्दैन। जे पनि हो, जे पनि गरिदिन्छु भन्ने ट्र्याप चाहिँ सबभन्दा ठुलो देशलाई गरिब बनाउने हो भने राज्यले जे पनि गरिदिन्छु भन्नुहोस्, त्यो देश कहिल्यै बन्दैन होइन। त्यसै गरी चाहिँ के छ भने देश डुब्ने हो। नेपाल आज त्यो यात्रामा छ। काङ्ग्रेसमा आएका नयाँ नवयुवक नेतृत्वहरूले देश बनाउन चाहिँ हामी चाहिँ अगाडि आएको हो, तर बिना जनताको साथ त कसरी देश बन्छ र भन्न सक्नुपर्छ, नो भन्न सक्नुपर्छ।
हजुर,
यो मैले काङ्ग्रेसमा यो खालको नेता एकैजना देखेको थिएँ, शैलजा आचार्य। काङ्ग्रेसमा चाहिँ। अब एमालेमा को थियो मलाई थाहा छैन। शैलजा आचार्य कार्यकर्ताहरूले जनताले आएर चाहिँ यसो गरिदिनु पर्यो भन्यो भने तपाईँहरू आफै गर्नुहोस् भन्नुहुन्थ्यो। त्यति त तपाईँहरू आफै गर्नुहोस्, आफ्नो घर अगाडि सफा गर्न सक्दैनन् होइन। तपाईँलाई भोटरहरूलाई पनि चाहिँ या आम मानिसहरूलाई पनि राष्ट्रप्रति, देश विकासप्रति चाहिँ सहभागी गराउने कि नगराउने, कि सबै निर्वाचित प्रतिनिधिहरूले मात्रै गरिदिन सक्छन्? सक्दैन। त्यही भएर उनीहरूलाई पनि के छ भने एउटा सानो समूहलाई ट्याक्स लगाउने, लुटेर चाहिँ उनीहरूले त्यहाँ फिल इन the blanks गरिहाल्छन्। मुख्य कुरा हेर्नुहोस्, हाम्रो सोचमै परिवर्तन गर्नुपर्ने भइरहेछ। अब यो सोचको परिवर्तनको यो अहिलेको यो जेनजी आन्दोलनपछि बनेको सरकारले आज त म दुखितै भएँ, भ्रष्टाचार एक रीति पनि कम भएको रहन्छ
हो, भएको छैन। ट्रान्सपरेन्सीको रिपोर्टले त्यही देखायो।
होइन। अब ट्रान्सपरेन्सीको रिपोर्टले चाहिँ लेखेर देखाएको छ, व्यवहारमा भोगिरहेको तपाईँ हामीहरूले
हो।
छ नि त्यस्तो। अब मलाई त धेरैजना केटाकेटीहरूले यो जेनजी पुस्ताले के भन्छन् भने अब मेरो इन्टरेक्सनको लेभल अलिक बढी पनि हुन्छ होला, सरकारी कार्यालयमा गयो भने खुट्टा काम छ भन्छन्, कहीँ पनि तपाईँ सर्भिस लिन जानुहोस्, अनि के सुधार भयो त ल भन्नुहोस् त यो एक वर्षमा पनि।
अब अन्त्यमा आचार्यज्यू, जबरजस्त नेपालको एउटा शक्ति राजसंस्थाको विषय पनि बहसकै विषय बन्छ। त्यसो त राजा ज्ञानेन्द्र शाह यही फागुन 1 गते झापाबाट काठमाडौँ आउने क्रम छ र राप्रपाले स्वागत कार्यक्रम राख्ने भन्दैछ भने त्यही एजेन्डा बोकेका दुर्गा प्रसाईले हामी फागुन 1 गते नै राजालाई नारायणहिटी छिराउँछौँ भनेर पनि भन्दैछन्। यो अवस्थामा नेपालमा राजसंस्थाको बहसको विषय, त्यसो त झापामा पनि एमाले अध्यक्षलाई झापावासीले राजालाई किन हटाएको, राजसंस्थाको विषयमा के भन्नुहुन्छ भन्ने प्रश्न गरे र जवाफमा एमाले अध्यक्षले अब राजसंस्था धेरै अगाडि गइसक्यो, त्यो छैन, सम्भावना छैन, राजाले के गरेर यो बाटो बनाएको राजाले हो र भनेर उहाँले जवाफ पनि दिनुभएको छ भने अझै नै कहीँ कतै एउटा शक्तिको रूपमा राजसंस्था छ। नेपालमा राजसंस्थाको बहसको विषय, राजसंस्था सम्भावनाको विषय र यसको औचित्यको विषयमा के भन्नुहुन्छ?
अब हेर्नुहोस्, यो अलिक गम्भीर विषय छ। अब राज संस्था पनि चाहिँ त्यो अघि झनै मैले ढुङ्गा सिद्धेर ढुङ्गे युग गएको होइन, ढुङ्गाको विकल्पहरू आएको हो, त्यस्तै राज संस्थाको पनि विकल्पहरू आए, अब रिपब्लिक आयो। अर्को कुरा के पक्का हो भने जुन ढङ्गले नेपालको राजनीति चल्यो नि, यसमा राज संस्था खोज्नेहरूको सङ्ख्या चाहिँ बढेको बढै छ, यो पनि पक्का कुरा हो। किन भन्दाखेरि चाहिँ यो देशप्रति माया गर्नेहरूलाई के लागिरहेको छ भन्दाखेरि चाहिँ यो देश चाहिँ राजनीतिक पार्टीहरूले सुरक्षित राख्छन् भन्ने कुरामा भरोसा रहेन, छैन, तलैसम्म छैन।
तलैसम्म तल क्यारम बोर्ड खेल्ने चिया पसलमा बस्नेहरूले राजा भएको भए देश चाहिँ बिक्री नै हुँदैन थियो कि भन्ने चाहिँ यो छ डिबेट, होइन। अब त्यो एउटा एकताको प्रतीक पनि हुन्थ्यो कि भनेर भन्ने यताका दिनहरूमा चाहिँ नबढेको होइन, त्यो बढेकै छ। जे छ तल म तपाईँलाई त्यो यो मेरो चाहिँ विचार होइन, यो तलको विचार चाहिँ हो। यसपालि घुम्दाखेरि मैले के देखेँ भनेर भन्दाखेरि चाहिँ यो फरेन पोलिसी र राष्ट्रिय एकताको प्रतीक चाहिँ किन चाहिँ फेरि चाहिँ पुरानो राज संस्था फर्काएर नल्याउने भन्ने यो चाहिँ यो छ। एउटा सांस्कृतिक चाहिँ राजा, एउटा चाहिँ राज संस्था, होइन। यो चाहिँ अब जति जति चाहिँ मेन स्ट्रिम पार्टीहरू फेलियर भइरहेका छन्, काङ्ग्रेस, एमाले, माओवादीहरू जनतासँग जति जति चुडिँदैछन् नि, कस्तोसँग भइसक्यो भने अब उम्मेदवार त छन् कि त्यो घर र यो घर पनि चाहिँ कहिले नछिर्ने नेताहरू चाहिँ भएका छन् अब पार्टीका बिस्तारै बिस्तारै। हिजो समाजमा राष्ट्रमा चिनिन्थे, अब आजकल कतै पनि चिनिनु नपऱ्यो, तर काङ्ग्रेसले टिकट दिएर, एमाले टिकट दिएर अनि चुनावमा गएपछि चाहिँ तपाईँ कहाँ बस्ने भनेर सोध्छन् भोटरहरूले, तपाईँको घर कहाँ हो भनेर सोध्छन्। त्यो खालको चुनाव हुन थालिसक्यो। यस्तो बेलामा यस्तो चाहिँ अब भोटर र उम्मेदवारको बिचको चाहिँ सामाजिक सम्बन्ध, राजनीतिक सम्बन्ध शून्यतामा चाहिँ अगाडि बढिरहेको, धेरै हदसम्म अब त्यो चाहिँ हिजोको जस्तो सौहार्दमा छैन, शून्यतामा अगाडि बढिरहेको बेलामा एउटा राज संस्थाको बारेमा डिबेट, राज संस्था बारेको डिबेटले के गर्छ भने फर्किन्छ कि भन्ने डिबेटले मलाई सुरु सुरुमा चाहिँ के लाग्थ्यो भने यी पार्टीहरू सुध्रिहाल्छन् कि डराइहाल्छन् कि भन्ने लागेको थियो। अब त्यो पनि डराउनु छोडिसकेका छन्, अब इम्युन भइसकेका छन्। राज संस्था अहिले फर्किन्छ जस्तो मलाई लाग्दैन, यो चाहिँ मेरो व्यक्तिगत धारणा हो, होइन, लाग्दैन। तर राज संस्थाको लोकप्रियता बढाउने काममा चाहिँ राजनीतिक दलहरू चाहिँ लागेका छन्, यो कुरो चाहिँ पक्का हो।
हस्, समय र संवादको लागि धन्यवाद।
हस्, तपाईँहरूलाई पनि यस्तो अवसर दिनुभयो। अब यही नै फेरि चुनाव अगाडिको यही नै होला, अब चुनाव पछि आएपछि फेरि चाहिँ छलफल गरौँला। धन्यवाद छ।
हस्, समयको लागि धन्यवाद।